बङ्गुर पालन चाहिँ अब कस्तो छ भन्दा नेपालमा व्यावसायिक रूपमा बङ्गुर पालन सुरु भएको धेरै भएको छैन। गाउँघरमा एउटा दुईवटा दुई चारवटा बङ्गुरहरू पालन चल्ने पहिल्यैदेखिको भए पनि व्यावसायिक रूपमा बङ्गुर पालन चाहिँ स्थापित हुन थालेको 2-3 वर्षको मात्रै नै यसको इतिहास छ। त्यस कारणले अब परम्परागत तरिका नभइकन यसमा चाहिँ अलिकति व्यावसायिक रूपमा बङ्गुर पालन गर्दाखेरि के कस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ, सामान्य कुराहरू जुन हामीले सजिलै गर्न सक्छौँ त्यो कुराहरू के के हुन्, कसरी गर्ने भन्ने कुराहरू चाहिँ आज हामीले चाहिँ छलफल गरौँ। सबैभन्दा पहिला त बङ्गुरको जात, व्यावसायिक रूपमा बङ्गुर पालन गर्ने हो भने उन्नत किसिमको जातहरू चाहिँ तपाईँहरूले चाहिँ चिन्न सक्नुपर्छ र चाहिँ त्यो जातको बङ्गुर पालन भयो भने त्यसले चाहिँ उच्च मुनाफा आउँछ। जस्तै यिनीहरू व्यवसाय, जस्तो व्यवसायको चाहिँ अब के छ भन्दा चिन्ने सजिलो तरिका कान चाहिँ ठाडो ठाडो परेको होइन, यति मात्रै त होइन तर सामान्य चिन्ने तरिका भने यो चाहिँ ल्यान्ड्रेसको चाहिँ कान चाहिँ यसरी तलतिर फर्किएको चाहिँ देख्न सकिन्छ भने लिभर चाहिँ खैरो कलरको हुन्छ। ह्याम्पसायरको छातीमा यस्तो चाहिँ सेतो बेल्ट जस्तो चाहिँ हुन्छ, साइड साइडमा कालो कालो हुन्छ। यिनीहरू भनेको आयातित जातहरू हो। यी जातहरू नेपालमा विकास भएको होइन, विदेशबाट उच्च जातको यो चाहिँ कस्तो हुन्छ भन्दा एकदमै ठुलो अध्ययनबाट विभिन्न जातहरू क्रस गराएर चाहिँ विकास गरिएको हुन्छ। र यी जातहरू चाहिँ पाल्न सकियो भने यसको चाहिँ फाइदा के हो भन्दा छोटो समयमा धेरै फल चाहिँ यसको वृद्धि हुन्छ भने यसको उत्पादन गर्ने पाठापाठीको सङ्ख्या पनि एकदमै धेरै हुन्छ। र जुन उद्देश्यको लागि हामीले बङ्गुर पालेको हो, धेरै पाठापाठी उत्पादन गरेर बेच्ने अथवा धेरै मासु उत्पादन गर्ने, त्यो उद्देश्य चाहिँ यिनीहरूको चाहिँ पुरा गर्छ। भने बँदेल, हुर्रा, पाखीराज कालो यिनीहरू हाम्रो चाहिँ स्थानीय जातहरू हो। बँदेल, अब तपाईँले बँदेल तपाईँलाई थाहा छ चाहिँ जङ्गली बङ्गुरहरूलाई चाहिँ बँदेल भनेको यिनीहरूको चाहिँ वेट एकदमै ढिलो बढ्ने अथवा जसरी चाहिँ ल्यान्ड्रेस ह्याम्पसायरको वेट बढ्छ त्यसरी चाहिँ बँदेलको चाहिँ बढ्दैन। भने हुर्रा पनि त्यस्तै नै हो, हुर्रा त अलिक सानो जात भयो। भने पाखीबास कालो यो नेपालमै विकास गरिएको जात हो, तर तुलनात्मक रूपमा के छ भन्दा नेपालमा उपलब्ध अरू जातहरूभन्दा यो चाहिँ अलिकति विकसित जात हो। किन भन्दा यसमा तिनवटा विदेशमा विकास भएको जातहरू फेरि नेपालमा ल्याएर क्रस गरेर चाहिँ उत्पादन गरेको बङ्गुर हो पाखीबास कालो। यसमा फाइबे, ट्याम्बर, ह्याम्पसायर यिनीहरूको चाहिँ क्रस गराएर चाहिँ यो पाखीबास कालो चाहिँ विकास गरेको छ। र तुलनात्मक रूपमा नेपालका जातहरूमध्ये सबैभन्दा धेरै पाठापाठी जन्माउने र अलिक छिटो बढ्ने जात चाहिँ पाखीबास कालो हो। यहाँ चाहिँ मैले एउटा अर्को के कुरा जोड्न चाहन्छु भन्दा गोल्डन हार्भेस्ट फार्म भनेको हाम्रो यो नेपाल वेदर एग्रिटेकको चाहिँ हाम्रो आफ्नै पनि बङ्गुर फार्म छ।
सर एक मिनट है सर।
जो बिगाउनु भयो उहाँहरूलाई चाहिँ अलिकति चाहिँ विकसित जातको चाहिँ बङ्गुरको पाठापाठी चाहिँ छनौट गर्न चाहिँ जान्नु पर्यो। त्यसको लागि नेपालको स्थानीय ब्रिड पाल्नु गोल्डन हार्भेस्ट फार्म भनेको हाम्रो यो विजय मिलेट दाना अर्थात् यो नेपाल वेदर एग्रिटेकको हाम्रो आफ्नै नै बङ्गुर फार्म हो। यो नवलपरासीको जुम्कीबास भन्ने ठाउँमा छ यो। र यसको चाहिँ क्षमता अहिलेलाई 2000 बङ्गुर चाहिँ यसमा अहिले छ र यसको जति क्षमता भनेको 5000 बङ्गुरको चाहिँ यसको क्षमता हुन्छ। यो चाहिँ एकदम अत्याधुनिक प्रविधिमा आधारित देख्न सक्नुहुन्छ, सबै नै बन्द छ क्लोज हाउसमा। यसको तापक्रम, यसको चाहिँ ह्युमिडिटी, यसको यो भेन्टिलेसनहरू जम्मै नै कन्ट्रोल गरेर दाना पानीको चाहिँ आफ्नै व्यवस्था हुन्छ यसमा। यस्तो किसिमको चाहिँ फार्म हो। यसको पनि म केही फोटोहरू चाहिँ तपाईँहरूलाई देखाउँछु। यो जुन देख्नुभयो यो चाहिँ दाना राख्नको लागि साइलो भन्छ यसलाई, दाना राख्ने चाहिँ भाँडो हो यो। यसमा चाहिँ गएर दाना राखिसके पछाडि यसले नै भित्र चाहिँ अटोमेटिक रूपमा हरेक बङ्गुरलाई त्यो ठाउँ ठाउँमा चाहिँ दाना चाहिँ पुऱ्याइराखेको हुन्छ। यो जुन देख्नुभयो यिनीहरू यो चाहिँ एक्जस्ट फ्यान हो। यो चाहिँ भित्र चाहिँ जम्मा भएको त्यो हावाहरू, तातो हावाहरू अथवा गन्धहरू तिनीहरूलाई चाहिँ तानेर चाहिँ बाहिर लान्छ र चाहिँ भित्रको तापक्रम कन्ट्रोल गर्न पनि यसले चाहिँ सहयोग गरिरहेको हुन्छ। र अब विषयवस्तुमा प्रवेश गरौँ है। बङ्गुरको फोहोर व्यवस्थापन कसरी गर्ने? यो जुन देख्नुभएको छ यो चाहिँ अत्याधुनिक बङ्गुरको फार्म हो। यो किसिमको फार्म स्थानीय स्तरमा हामीले बनाउन मुस्किल छ। हामीले बनाउँछु म लगानी गर्छु भन्दा भन्दै पनि यो।
सामानहरू जुटाउन चाहिँ हामीलाई गाह्रो हुने कारणले स्थानीय स्तरमा कसरी चाहिँ बङ्गुरको खोरहरू बनाउने त भन्ने कुराहरू यिनीहरूलाई नै आधार मानेर त्यसमा केही चेन्ज गरेर चाहिँ हामीले बनाउन सकिन्छ। सबैभन्दा ठुलो कमजोरी मैले देखेको यहाँ चाहिँ फिल्डमा हेर्दै गर्दाखेरि के छ भन्दा बङ्गुरको खोरलाई चाहिँ एकदम लथालिङ्ग छ हुन्छ। त्यसको चाहिँ छाना पनि एउटा मान्छे चाहिँ सजिलो छिर्न नसक्ने किसिमको छानाहरू बनाउने अथवा चाहिँ एकदम फोहोर ठाउँमा त्यस्तो किसिमको चाहिँ देखिरहेको छु। त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दा यिनीहरू तातोको लागि एकदमै सेन्सिटिभ हुन्छ, तातोको एकदम असर गर्छ बङ्गुरहरू। त्यही भएर एकदम चाहिँ अग्लो हुने किसिमले सजिलै चाहिँ हावाहरू चाहिँ फेर्ने किसिमले चाहिँ त्यो खोर चाहिँ सुरुमा निर्माण गरेको। र त्यसमा अर्को के छ भन्दा जुन यो देख्न सक्नुहुन्छ यो तल भुइँमा यो चाहिँ प्वाल प्वाल परेको स्लेटहरू चाहिँ प्रयोग गरेको छ। यसको उद्देश्य के हो भन्दा यहाँ उत्पादन भएको दिसा पिसाबहरू अथवा चाहिँ यो खोरलाई सफा गर्दा पानीले सफा गर्दा जुन पानीहरू हुन्छ तिनीहरू चाहिँ त्यहाँ नजमोस् र चाहिँ त्यहाँबाट सजिलै निस्केर जाओस् भन्ने किसिमले चाहिँ यसो बनाएको हो। अब हामीले यो गर्न नसके पनि के गर्न सकिन्छ भन्दा खोरलाई चाहिँ हल्कै भिरालो बनाइदियो र त्यसको अन्तिममा चाहिँ एउटा गटर कुलो जस्तो के गटर बनाइदियो भने त्यसरी चाहिँ उत्पादन भएको दिसा पिसाब र चाहिँ यो सरसफाइ गर्दाखेरि निस्केको यो फोहोरहरू सजिलै चाहिँ त्योबाट निस्केर जान सक्छ, जसले गर्दा खोरको चाहिँ सरसफाइमा चाहिँ हामीले त्यसलाई सरसफाइ मेन्टेन गर्न सकिन्छ र रोगहरू चाहिँ यताउति त्यहाँ आउने अथवा सर्ने सम्भावनाहरू कम हुन्छ। दुईवटा कुरा भयो है, एउटा चाहिँ मैले हाइटको कुरा गरेँ, अर्को चाहिँ यो भुइँको कुरा गरेँ, सरसफाइको लागि। तेस्रो कुरा छ दाना पानीको भाँडा। मैले के देख्छु भन्दा दाना चाहिँ भुइँमा फालिदिने बङ्गुरलाई, त्यहीबाट चाहिँ बङ्गुरले खाने, त्यो चाहिँ नगर्नु। त्यो गर्दाखेरि त्यति हाइजेनिक हुँदैन, त्यो त्यति राम्रो हुँदैन। अब यहाँ चाहिँ यो सिस्टममा के छ भन्दाखेरि यो जुन हरियो छ यो माथिबाट चाहिँ मोटरले चाहिँ यो दाना लिएर आउँछ, यहाँ झारिदिन्छ र अन्तिममा जुन रातो पोइन्टर देख्नु भएको छ त्यहाँनिर चाहिँ दाना आइपुग्छ, त्योबाट बङ्गुरले खाने हो। तर हामीले चाहिँ के गर्नु पर्यो एउटा कमसेकम भन्दा दाना खाने चाहिँ छुट्टै भाँडो जुन चाहिँ अलिकति अग्लो होस् सकेसम्म। अग्लो हुनुको उद्देश्य के हो भन्दा यो सँगै भएको पाठापाठीले माउको दाना खान नसकोस् भन्ने हिसाबमा। किन भन्दा माउको दाना यदि पाठापाठीले खाइदियो भने पाठापाठीले माउको दाना पचाउन सक्दैन र चाहिँ डायरियाको समस्याहरू चाहिँ बढी देखिन्छ।
सर, अलिक लाउडली बोलिदिनुहोस् न, हामी सुनेको
सुन्नुभयो, माउ बङ्गुरलाई यो खोरबाट हटाएर यो खोरमा लगेर चाहिँ राख्ने र त्यसको 2-3 दिन पछाडि, अब माउलाई हटाइसकेको 2-3 दिन पछाडि पाठापाठीलाई अब त्यो दुध छुटेको बानी भइसक्छ, विनिङ भइसक्छ। त्यस पछाडि पाठापाठीलाई चाहिँ हटाएर यसरी छुट्टै एउटा चाहिँ ठाउँमा राख्न सकिन्छ। त्यो देखाए अनुसारको अत्याधुनिक पनि चाहिँदैन यसको लागि, एउटा सामान्य कोठा भए भयो, एउटै कोठामा जति पनि पाठापाठी राख्न मिल्छ। दाना दिनको लागि चाहिँ भुइँमा नदिने, मैले अघि नै उल्लेख गरिरहेको छु, छुट्टै ड्रिङ्कर अथवा फिडरको व्यवस्था गर्ने र चाहिँ पाठापाठीलाई बल्ल माउलाई हटाएको 2-3 दिन पछाडि मात्रै पाठापाठीलाई चाहिँ त्यहाँबाट चाहिँ हटाउने।
सर, यो खोरको साइजहरू पनि बताइदिएर आउनु।
अब तपाईँले यसरी क्लोज बनाउनु चाहिँ आउँछ है, त्यही बेला कुरा है, त्यो भयो है।
अगाडि आउनु।
अब यो चाहिँ मासुको लागि पाठापाठीको खोर हो, यसमा पनि त्यस्तो स्पेसल केही पनि चाहिँदैन, एउटै खोरमा जतिवटा पनि राख्नु मिल्छ अटाउन्जेलसम्म। र त्यसको लागि अब दाना पानीको भाँडा अघि पनि भने छुट्टै दाना पानीको भाँडा राखिदिने भइ नै हाल्यो, यसको लागि त्यस्तो केही चाहिँदैन। र तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन, पाठापाठी छुट्याएको 3 देखि 7 दिनमा माउले चाहिँ बिट खोजिसक्नुपर्छ पाठीदेखि। त्यही कारणले जति छिटो पाठापाठी छुट्यायो त्यति छिटो चाहिँ यसले बिट दिन्छ र त्यति छिटो अर्को चाहिँ चोटि पाठापाठी उत्पादन गर्छ भनेको। अब त्यसमा जुन चाहिँ यो अत्याधुनिक दानाहरू अथवा चाहिँ सिस्टममा चाहिँ दानाको प्रयोग गर्दाखेरि त्यो चाहिँ जुन विनिङ पिरियड भन्छ, दुध छुटाउने अवधि हुन्छ, त्यो चाहिँ 28 दिनमा चाहिँ रोक्न सकिन्छ। 28 दिनमा पाठापाठीले दुध छुटाउन सकिन्छ। तर यो परम्परागत तरिकाले पाल्दै गर्दाखेरि 45-50 दिनसम्म पनि पाठापाठीको दुध छुटाउन नसकेको देखिन्छ। त्यो कारणले यस्तो किसिमको व्यवस्थाहरू भयो र चाहिँ अघि यिनले मैले एकछिन पछाडि भनौँला, त्यो ब्रोसरमा पनि लेखेको छ, त्यो किसिमले चाहिँ दाना चाहिँ प्रयोग गर्नुभयो भने 28 दिनमा पाठापाठीको दुध उत्पादन, पाठापाठीलाई दुध छुटाउन सकिन्छ, जसले गर्दा 3 हप्ता जतिको चाहिँ समय तपाईँको बचत हुन्छ। अब अरू के कुरामा विचार पुर्याउने त खोर बनाउँदाखेरि अत्याधिक जाडो र अत्याधिक गर्मीबाट बचाउने खोर बनाउनु। बङ्गुरको लागि उसको अनुकूल तापक्रम भनेको 24-25 डिग्री सेन्टिग्रेड भनेको उसको एकदम अनुकूल तापक्रम हो।
तर हाम्रो जस्तो अवस्थामा 24-25 डिग्री सेन्टिग्रेड त सजिलै भइरहेको हुन्छ, गर्मीमा त 38-39 पनि पुग्छ। त्यही माथि चाहिँ त्यो होचो टिनको चाहिँ खोरमा त भित्र 40-42 डिग्री सेन्टिग्रेडसम्म तापमान पुगिरहेको हुन्छ। त्यही कारणले अत्यधिक जाडो र गर्मीबाट खोर बचाउने खोर बनाउँदाखेरि सबैभन्दा मुख्य कुरा के हो भन्दा खोरलाई पूर्व पश्चिम फर्किने किसिमले बनाउनुपर्छ। जस्तै यो पूर्व हो, यो पश्चिम भयो भने यो ओरिएन्टेसनमा खोर बनाउँदाखेरि घाम यताबाट पुऱ्याउँछ, खोरको माथि माथि हुँदै त्यता गएर चाहिँ अस्ताउँछ, जसले गर्दा खोरमा सिधा सूर्यको किरण पर्दैन, जसले केही हदसम्म तापमान कन्ट्रोल गर्छ। एउटा कुरा। अर्को कुरा खोरको उचाइ अलि बढी बनाउनु पर्यो। खोरको उचाइ अलि बढी भइसकेपछि त्यो टिनहरू तातेर जुन तल चाहिँ बढी गर्मी हुन्छ नि, त्यो समस्याहरू चाहिँ कम गर्न सकिन्छ भने सम्भव भएसम्म पङ्खाहरूको चाहिँ व्यवस्था गरिदिनु पर्यो। र त्यो टिनमाथि पनि खरहरू अथवा चाहिँ जुन चाहिँ सूर्यको किरण चाहिँ नसोस्ने किसिमको के चिसो बनाउने किसिमको चाहिँ अथवा फल्स सिलिङहरू तिनीहरू राखिदियो भने टेम्परेचर कन्ट्रोल गर्न सजिलो हुन्छ। भने त्यही गर्दाखेरि जाडोमा अर्को फाइदा के हुन्छ भने जाडोमा अलिकति यो अलिकति बाङ्गो के भनौँ न, पूर्व यता छ भने अलिक यताबाट सूर्य उदाएर यतैबाट चाहिँ अस्ताएको हुन्छ कि भनेको अलि छोटो पर्छ कि त्यो विचार गर्नुभएको छ कि छैन। त्यो हुँदाखेरि साइडबाट खोरमा अलिअलि चाहिँ न्यानो सूर्यको किरण पनि बसिरहेको हुन्छ। अर्को सजिलोसँग सरसफाइ गर्न सकिने व्यवस्था मिलाउनु। सजिलोसँग सरसफाइ गर्न सकिने व्यवस्था अलिअलि कुरा अघि पनि भयो। खोरलाई चाहिँ अलिकति भिरालो भिरालो किसिमको बनाइदियो भने त्यसमा चाहिँ सरसफाइमा अलिक सजिलो हुन्छ। पानी हालेर मोटर लगाएर पानी हालेर बढारेर त्यसलाई फाल्न सकिन्छ, अथवा चाहिँ दिसा पिसाबहरू आफै पनि त्यो चाहिँ बगेर त्यहाँ चाहिँ जम्मा हुँदैन। र बङ्गुरले हामीले नुहाइदिँदाखेरि सफा गर्दाखेरि त्यहाँ चाहिँ त्यो बारेर बस्दैन। तर सम्म भयो अथवा चाहिँ बिचमा गहिरो भएर त्यहाँ चाहिँ पानीको चाहिँ बारियो भने त्यसमा चाहिँ अब किरा फट्याङ्ग्रा लामखुट्टेहरूको चाहिँ लार्भाहरू चाहिँ बन्ने गर्ने र त्यसको चाहिँ अरू समस्याहरू चाहिँ निम्तिन सक्छ। र त्यस पछाडि तपाईँहरूलाई केही कन्फ्युजन छ, तपाईँहरूको चाहिँ केही समस्याहरू छ भने त्यस पछाडि चाहिँ कुरा गर्नुभयो भने अनि त्यस पछाडि त्यसमा चाहिँ छलफल गरौँला है। अलिकति कन्फ्युजिङ हुन्छ यो सबै कुराहरू तपाईँले फलो गर्दाखेरि होइन। सबैभन्दा राम्रो के हुन्छ भन्दा सम्भव भएसम्म दिनको एकपटक मात्रै प्रयोग गर्ने, हप्ताको 5 दिन मात्रै प्रयोग गर्ने, 2 दिन चाहिँ रेस्ट गराइदिने, सबैभन्दा राम्रो त्यो। तर कहिलेकाहीँ दिनमा 2 पटकसम्म पनि प्रयोग गराउन सकिन्छ, तर त्यो रेगुलर हुनु हुँदैन है। यदि त्यो भयो भने बढी बाली लगायो एउटै बिरहरूबाट भने त्यसको चाहिँ यौन इच्छा र यौन क्षमता बिस्तारै कमी हुँदै जान्छ, जसले गर्दा त्योबाट उत्पादन भएको पाटापाटीको गुणस्तर पनि राम्रो हुँदैन। पाटापाटीको गुणस्तरमा माउले मात्र अथवा चाहिँ त्यो आमाको मात्र गुण आउने होइन कि बाबुतिरबाट पनि गुण चाहिँ 50% आएको हुन्छ। त्यही भएर माउको मात्र राम्रो केयर गर्दाखेरि पनि हुँदैन, यदि चाहिँ बिरको राम्रो छनौट भएन भने त्यसले गर्दा उत्पादनमा असर गर्ने भइहाल्यो। यदि चाहिँ सानो बिर छ भने सानै माउको लागि प्रयोग गर्ने, सानो बिरलाई ठुलो माउको लागि प्रयोग गर्यो भने त्यो त्यति प्रभावकारी हुँदैन भने ठुलो बिरको लागि ठुलो माउको लागि ठुलो बिरको प्रयोग गर्ने। र बिरहरू पनि 1-2 वर्षमा अरू नै फार्मको बिरहरूसँग चाहिँ साटिराख्नुपर्छ, जसले गर्दा यो हाडनाता प्रजननको चाहिँ सम्भावनाहरू चाहिँ कम हुन सक्छ। एउटा बिरले एउटा चाहिँ तपाईँको फार्ममा एक वर्ष चाहिँ मात्र त्यसलाई प्रयोग गर्ने र त्यसलाई चाहिँ अरूसँग चाहिँ साट्न सकिन्छ कि मैले भन्नु खोजेको त्यो, या त त्यसलाई बेच्न सकियो या त अरूसँग साट्न सकियो। यो चाहिँ हाम्रो गाउँघरमा अपनाइएको प्रजनन विधिको चाहिँ एउटा भनौँ न उदाहरण हो कि हाडनाता प्रजननको एकदमै ठुलो समस्या छ। जस्तै उदाहरणको लागि यहाँ हेर्न सक्नुहुन्छ, एक नम्बरमा हेर्नुहुन्छ एउटा पोथीले एक बेतमा 12वटा पाटापाटी चाहिँ जन्माएको छ, त्यो राम्रो हो, एउटाले 12वटा पाटापाटी जन्मायो। तर अर्को कुनै किसानले के गर्छ भन्दा यही मध्येबाट एउटा भाले र एउटा पोथी चाहिँ किनेर लैजाने भयो, त्यसले लान्छ, हुर्काउँछ र त्यही दुईवटा बिच चाहिँ संसर्ग गराइदिन्छ। र यो चाहिँ एक सहोदर आफ्नै नाताभित्रबाट चाहिँ जुन यो संसर्ग हुन्छ यसलाई नै हो इनब्रिडिङ भन्ने अथवा हाडनाता प्रजनन भन्ने यसलाई नै हो। र यसको असर के हुन्छ भन्दा त्यसले जन्माएका पाटापाटीको सङ्ख्या पनि घट्छ र त्यसमा पनि विकृतिहरू पनि देखिन्छ, कुनै सानो हुन्छ, कुनै कमजोर हुन्छ, कोही मरेको जन्मिन्छ। अब यहाँ चाहिँ धेरै समस्याहरू देखिन्छ मरेको पाटापाटी जन्मायो भनेर।
त्यसमा यो चाहिँ हाडनाता प्रजनन पनि एउटा मुख्य चाहिँ कारण हुनसक्छ। त्यो चाहिँ तपाईँले विचार गर्नु पर्यो। तपाईँहरूले चाहिँ पाठापाठी किन्दाखेरि अथवा चाहिँ माउ गिर किन्दाखेरि चाहिँ नाता नपर्ने किसिमको चाहिँ किन्नुपर्छ।
मैले तल आएको भन्दै काम नहुने।
र यो चाहिँ यो क्रम जारी नै रह्यो भने अर्को पुस्तामा झनै कम पाठापाठी हुन्छ, अर्कोमा झनै कम हुन्छ र यो चाहिँ मृत्युको पनि धेरै आउँछ।
तपाईँले एकछिन हुन्छ अगाडि।
त्यही भएर सकेसम्म यो कुराहरूबाट बचाउनु पर्यो। अब यसलाई कसरी बचाउने त भन्दा पहिला यसको दुष्प्रभाव हेरौँ, के के असर हुन्छ त हाडनाता प्रजनन भयो भने।
ल ल।
हरेक बेतमा पाठापाठी चाहिँ कम जन्मिँदै जान्छ र हरेक पुस्तापछि त्यो घट्दै जान्छ, घट्दै नै जान्छ भने जुन चाहिँ माउ हाडनाता प्रजननबाट जन्मेको छ त्यसले राम्रोसँग दुध उत्पादन गर्न सक्दैन। राम्रोसँग दुध उत्पादन नभइसकेपछि के हुन्छ भन्दा मातृत्व गुणहरूमा कमी हुन्छ, पाठापाठीले राम्रोसँग दुध पाउँदैन र पाठापाठीको मृत्युदर पनि बढी हुन्छ। त्यस्तो किसिमको नभए पनि प्लास्टिकको भाँडा हुनसक्छ अथवा सिमेन्टकै पनि एउटा डोर बनाउन सकिन्छ अथवा काठको हुनसक्छ। त्यस्तो गरेर सिधै भुइँमा चाहिँ दाना दिने चलनलाई चाहिँ अब बिस्तारै परिवर्तन गर्दै जानुपर्छ। अनि अर्को जुन देख्नुभएको छ, धेरै कोठाहरू देख्नुभएको होला लस्करै, त्यो कोठाको क्षेत्रफल पनि एकदमै सानो हुन्छ, जम्मै 14 स्क्वायर फिटको हुन्छ, भनेको 2 फिट लम्बाइ 7 फिट चौडाइको मात्रै हुन्छ। यो 2 फिट लम्बाइ र 7 फिट चौडाइमा यस्तै कोठा कोठा बनाउन सकियो भने थोरै ठाउँमा धेरै बङ्गुरहरू चाहिँ पाल्न सकिन्छ। तपाईँ चाहिँ यदि स्पेस कम छ भने यो किसिमको चाहिँ व्यवस्था गर्न सकियो भने त्यही स्पेसमा पनि धेरै बङ्गुरहरू चाहिँ पाल्न सकिन्छ, जसले गर्दा थोरै जग्गामा धेरै चाहिँ बङ्गुरहरू पालेर बढी उत्पादन अथवा बढी फाइदा चाहिँ लिन सकिन्छ। र यो बिचको यो गल्ली भनेको दुवैतिर भएको बङ्गुरहरूलाई चाहिँ बराबर चाहिँ केयर गर्न मिलोस् भन्ने किसिमले चाहिँ बनाएको हो। यो चाहिँ माउ बङ्गुरको लागि हो है, पाठापाठीको लागि यस्तो चाहिँ फोहोर फोहोर छुट्टा छुट्टै केज बनाएर राख्न आवश्यक छैन, यो चाहिँ माउ बङ्गुरको लागि। र यसको अर्को फाइदा के हुन्छ भन्दा कुन बङ्गुर चाहिँ बिरामी हो अथवा कुन बङ्गुर प्रेग्नेन्ट हो त्यो कुराहरू चाहिँ सजिलै चाहिँ मोनिटरिङ गर्न सकिन्छ क्या। अरूको हुलुङमा नमिसिसके पछाडि लस्करै राखेको हुन्छ, त्यसलाई चाहिँ नम्बर दिएको हुन्छ, कुनलाई कहिले बिर लगाएको हो होइन, बिर लगाइसके पछाडि चाहिँ त्यो फेरि बिर खोजेको छ कि छैन, त्यो आधारमा चाहिँ प्रेग्नेन्ट भएको छ कि छैन, त्यो कुराहरू थाहा हुने भयो। त्यसमध्ये चाहिँ अब कुनैमा चाहिँ त्यस्तो रोगहरू देखियो भने अर्कोमा चाहिँ सजिलै सर्न सक्दैन, किन भन्दा त्यसको चाहिँ त्यो मुभमेन्ट नै हुँदैन त्यहाँबाट, र त्यसलाई चाहिँ छुट्याएर अलग्गै राख्न पनि सकिन्छ। र यो अत्याधुनिक सिस्टममा चाहिँ अर्को के हुन्छ भन्दा तपाईँको यसमा कुन बङ्गुरलाई कति दाना आवश्यक छ त्यहाँनिर एउटा सेन्सर हुन्छ, त्यसमा सेट गरेपछि त्यति मात्रै दाना चाहिँ त्यहाँ झर्छ। त्यस पछाडि चाहिँ त्यसले खान खोज्दा पनि अरू दाना चाहिँ त्यहाँ झर्दैन। मोटो बङ्गुर छ भने यदि चाहिँ प्रजननको लागि राख्ने हो भने त्यसले चाहिँ राम्रोसँग चाहिँ बिर नलिने, बच्चा नबस्ने समस्याहरू हुन्छ। उसको त वेट कन्ट्रोल गर्नुपर्ने हुन्छ नि, पछाडि फ्याट कन्ट्रोल गर्नुपर्ने हुन्छ, ब्याक फ्याट भन्छ, त्यसको लागि कहिलेकाहीँ दाना पनि घटाउन आवश्यक हुनसक्छ। यी सबै कुराहरू चाहिँ यसरी राख्दाखेरि सजिलै मोनिटरिङ गर्न चाहिँ मिल्छ। अनि त्यही नै हो, यो अघिकै जस्तो हो, माउ बङ्गुरको लागि हो। हेर्न सक्नुहुन्छ 14 स्क्वायर फिटको सानो एरियामा राख्न चाहिँ हामीले सकिन्छ। यो दुईवटा फोटो जुन छ नि, यो र यो अघि मैले जुन भनेको थिएँ हाम्रो फार्म छ भनेर, त्यही फार्मको चाहिँ फोटो हो है यो चाहिँ। भने यो चाहिँ हाम्रो पोखरामा एकजनाले गर्नुभएको यो बङ्गुरको फार्म हो। उहाँले चाहिँ ठ्याक्कै यही किसिमले गर्न नसके पनि त्यस्तै गर्न चाहिँ प्रयास गर्नुभएको छ। यसरी फलामहरू प्रयोग गरेर वेल्डिङ गरेर तपाईँको यस्तो किसिमको चाहिँ व्यवस्था मिलाउनु भएको छ। दाना दिनको लागि अगाडि छुट्टै डोमको व्यवस्था छ, अनि बिचमा चाहिँ अलिकति भिरालो छ, दिशा पिसाब पनि बगेर जाने, सरसफाइ गर्न पनि सजिलो हुने किसिमले यस्तो चाहिँ व्यवस्था चाहिँ गर्न आवश्यक छ। तर हुन्छ के भन्दा हाम्रो गाउँघरमा चाहिँ यस्तो बङ्गुरको फोहोरहरू बढी देखिन्छ। अब यसमा चाहिँ अब के हुन्छ भन्दा अहिलेसम्म जे जसो छ त्यो त भइहाल्यो, तर अब जुन अगाडि हामीले गर्छौँ नि त्यसको लागि चाहिँ कमसेकम त्यो किसिमको व्यवस्था गरेर हामीले गर्न सकिन्छ। अनि यो भनेको हाम्रै एकजना खरबजाको फ्यामिली बङ्गुर फार्मको चाहिँ फार्म हो। यो चाहिँ मैले मन परेर फोटो खिचेको। त्यो किन भन्दाखेरि ठ्याक्कै यस्तो बनाउन नसके पनि उहाँले चाहिँ के प्रयास गर्नुभएको छ भन्दा फलामको रडहरू प्रयोग गरेर तपाईँको चाहिँ यो छुट्टै किसिमको व्यवस्था गर्नुभएको छ। जस्तै माउ बङ्गुर बस्ने ठाउँ, पाठापाठीलाई राख्नको लागि न्यानो ठाउँहरू यतापट्टि छुट्टै, यो पाठापाठीलाई चाहिँ दाना पानी दिनको लागि छुट्टै डोमको व्यवस्था, र यहाँनिर चाहिँ न्यानो बनाउनको लागि बल्बहरू अथवा त्यो जुन न्यानो बनाउनु पर्ने हुन्छ त्यसको लागि बल्बहरू चाहिँ राखेर यो किसिमको चाहिँ व्यवस्था गरेको हुन्छ है। र हामीले पनि योबाट चाहिँ केही कुराहरू सिक्न सकिन्छ है। यो बिरको लागि हो है। बिरको लागि त्यस्तो छुट्टै स्पेसल केही बनाउनु पर्दैन, अब अहिलेको जस्तो चाहिँ छुट्टै केजहरू कोठाहरू बनाउनु परेन। तर अब यो के हुनु पर्यो भन्दा अघिको जस्तै दाना पानीको लागि भुइँमा नदिने, छुट्टै चाहिँ दाना पानीको भाँडो चाहिँ भुइँमा नराख्ने, अलिकति यसरी छुट्टै भाँडाको व्यवस्था गर्ने। र बिरको लागि जुन खोर बनाइन्छ नि त्यो माउ बङ्गुरले देख्ने ठाउँमा हुनुपर्छ, माउ बङ्गुरको नजिकै भनेको एकदम नजिकै सँगै त्यहीँ राख्ने भनेको होइन कि माउ बङ्गुरको खोर यस्तोमा छ भने अगाडिपट्टि उनीहरूले देख्ने किसिमले चाहिँ बिरहरूलाई राखियो भने प्राकृतिक रूपमा तिनीहरूको के हुन्छ भन्दा त्यो यौन उत्तेजना चाहिँ कायम भइरहेको छ। र कहिलेकाहीँ के हुन्छ भन्दा पाठापाठी दुध छुटाइसकेपछि पनि माउ बङ्गुरले चाहिँ त्यो बिर नखोजिरहेको देखिन्छ र यो हिसाबमा राख्न सकियो भने त्यो समस्यालाई चाहिँ कम गराउन सकिन्छ। र त्यति हुँदा पनि भएन भने कहिलेकाहीँ के पनि गर्न सकिन्छ भने बिरबाट कलेक्ट गरेको पिसाबलाई माउ बङ्गुरलाई चाहिँ छर्किदिने, दिनको 4-5 पटक त्यसरी चाहिँ 2-3 दिनसम्म छर्क्यो भने त्यो गर्दाखेरि पनि बिर चाहिँ खोजिरहेको चाहिँ देखिन्छ। अनि यो ब्याउने बङ्गुरलाई ब्याउने बेला भइसकेको र चाहिँ तपाईँको त्यस पछाडि दुध चुसाउन्जेलको उमेरको चाहिँ बङ्गुरलाई राख्ने खोर हो। अब यसमा के छ स्पेसल भन्दाखेरि हेर्नु है, यो बिचको यो जुन यो कालो भाग छ नि त्यहाँ चाहिँ माउ बङ्गुर बस्छ, माउ बङ्गुर ब्याउँछ। ब्याइसके पछाडि यो हरियो भागमा पाठापाठीहरू बस्छ। र यसको मुख्य उद्देश्य के हो भन्दा माउले चाहिँ पाठापाठीले किस्न नसकोस्। हाम्रो स्थानीय स्तरमा जति पनि फार्महरू छ, त्यहाँदेखि बङ्गुर पालेको छ, त्यसको चाहिँ एउटा समस्या चाहिँ के हुने गरेको छ भन्दा पाठापाठीले माउले किचेर मारिदिने, त्यो समस्याहरू चाहिँ यसमा हुन पाउँदैन। त्यसैले यहाँ चाहिँ यो रडहरू देख्नुभएको छ। यो रडले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा पाठापाठीले उताबाट दुध चुस्न पनि पाउँछ, तर माउ चाहिँ पल्टेर पाठापाठीलाई किस्न चाहिँ सक्दैन। र अर्को के हुन्छ भन्दा यस्तो गरिसके पछाडि जुन यो पाठापाठी राखेको ठाउँमा छ त्यसमा चाहिँ पाठापाठीको दाना राखिदिएपछि माउले पाठापाठीले दिएको दाना खान पनि पाएन र पाठापाठीले माउको दाना खान पनि पाएन। पाठापाठीले दिएको दाना र चाहिँ माउलाई दिएको दानाहरू फरक फरक हुने भयो। त्यसले गर्दा पाठापाठीमा हुने त्यो अलिक छेर्ने समस्या भयो भनिन्छ क्या पाठापाठीमा धेरै जसो मैले सुन्छु दाना दिन थालेपछि छेर्यो भन्ने कुरा आउँछ। त्यो चाहिँ पाठापाठीको दानाभन्दा पाठापाठीले चाहिँ माउको दाना खाइदिँदाखेरि त्यो समस्या चाहिँ बढी हुन्छ। त्यसरी छुट्याउनको लागि भने पनि यो किसिमको चाहिँ व्यवस्था गर्न सकिन्छ। ठ्याक्कै यस्तो बनाउन नसके पनि र हामीले यस्तै चाहिँ उसमा खोर बनाउँदाखेरि पनि के गर्न सकिन्छ भन्दा एउटा चाहिँ रडहरू प्रयोग गरेर त्यसको चाहिँ नापहरू ठ्याक्क मिल्ने गरेर वेल्डिङ गरेर त्यो किसिमको चाहिँ व्यवस्था। माउ बङ्गुरलाई यो खोरबाट हटाएर यो खोरमा लगेर चाहिँ राख्ने र त्यसको 2-3 दिन पछाडि अब माउलाई हटाइसकेको 2-3 दिन पछाडि पाठापाठीलाई अब त्यो दुध छुटेको बानी भइसक्छ, विनिङ भइसक्छ। त्यस पछाडि पाठापाठीलाई चाहिँ हटाएर यसरी छुट्टै एउटा चाहिँ ठाउँमा राख्न सकिन्छ। त्यो देखाए अनुसारको अत्याधुनिक पनि चाहिँदैन। यसको लागि एउटा सामान्य कोठा भए भयो, एउटै कोठामा जति पनि पाठापाठी राख्न मिल्छ। दाना दिनको लागि चाहिँ भुइँमा नदिने, कताउदिने उयो भन्दा चाहिँ छुट्टै ड्रिङ्कर अथवा फिडरको व्यवस्था गर्ने र चाहिँ पाठापाठीलाई बल्ल माउले हटाएको 2-3 दिन पछाडि मात्रै पाठापाठीलाई चाहिँ त्यहाँबाट चाहिँ हटाउने।
सर, यो खोरको साइजहरू पनि बताइदिए राम्ररी।
अब तपाईँले यसरी क्लोज बनाउनु त्यो आउँछ है, त्यही बेला कुरा है। त्यो भयो है। अब यो चाहिँ मासुको लागि पाठापाठीको खोर हो। यसमा पनि त्यस्तो स्पेसल केही पनि चाहिँदैन, एउटै खोरमा जतिवटा पनि राख्नु मिल्छ अटाउन्जेलसम्म। र त्यसको लागि अब दाना पानीको भाँडा अघि पनि भने छुट्टै दाना पानीको भाँडा राखिदिने, भइनै हाल्यो। यसको लागि त्यस्तो केही चाहिँदैन। र तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन, पाठापाठी छुट्याएको 3 देखि 7 दिनमा माउले चाहिँ बिर खोजिसक्नुपर्छ प्राकृतिक रूपमा। त्यही कारणले जति छिटो पाठापाठी छुटायो त्यति छिटो चाहिँ यसले बिर दिन्छ र त्यति छिटो अर्को चाहिँ चोटि पाठापाठी उत्पादन गर्छ। भनेको अब त्यसमा जुन चाहिँ यो अत्याधुनिक दानाहरू अथवा चाहिँ सिस्टममा जुन दानाको प्रयोग गर्दाखेरि त्यो चाहिँ जुन विनिङ पिरियड भन्छ, दुध छुटाउने अवधि हुन्छ, त्यो चाहिँ 28 दिनमा चाहिँ रोक्न सकिन्छ। 28 दिनमा पाठापाठीले दुध छुटाउन सकिन्छ।
तर यो परम्परागत तरिकाले पाल्दै गर्दाखेरि 45-50 दिनसम्म पनि पाठापाठीको दुध छुट्याउन नसकेको देखिन्छ। त्यो कारणले यस्तो किसिमको व्यवस्थाहरू भयो र चाहिँ अघि यिनले मैले एकछिन बताइदिनु भयो होला, त्यो ब्रोसरमा पनि लेखेको छ। त्यो किसिमले चाहिँ दाना चाहिँ प्रयोग गर्नुभयो भने 28 दिनमा पाठापाठीको दुध उत्पादन, पाठापाठीलाई दुध छुट्याउन सकिन्छ, जसले गर्दा 3 हप्ता जतिको चाहिँ समय तपाईँको बचत हुन्छ। अब अरू के कुरामा विचार गर्ने भन्दा खोर बनाउँदाखेरि अत्याधिक जाडो र अत्याधिक गर्मीबाट बचाउने खोर बनाउनु। बङ्गुरको लागि उसको अनुकूल तापक्रम भनेको 24-25 डिग्री सेन्टिग्रेड भनेको उसको एकदम अनुकूल तापक्रम हो। तर हाम्रो जस्तो अवस्थामा 24-25 डिग्री सेन्टिग्रेड त सजिलै भइरहेको हुन्छ, गर्मीमा त 38-39 पनि पुग्छ। त्यही माथि चाहिँ त्यो होचो टिनको चाहिँ खोरमा त भित्र 40-42 डिग्री सेन्टिग्रेडसम्म तापक्रम गइरहेको हुन्छ। त्यही कारणले अत्याधिक जाडो र गर्मीबाट खोर बचाउने खोर बनाउँदाखेरि सबैभन्दा मुख्य कुरा के हो भन्दा खोरलाई पूर्व पश्चिम फर्किने किसिमले बनाउनुपर्छ। जस्तै यो पूर्व हो, यो पश्चिम भयो भने यो ओरिएन्टेसनमा खोर बनाउँदाखेरि घाम यताबाट पुऱ्याउँछ, खोरको माथि माथि हुँदै त्यता गएर चाहिँ अस्ताउँछ, जसले गर्दा खोरमा सिधा सूर्यको किरण पर्दैन, जसले केही हदसम्म तापक्रम कन्ट्रोल गर्छ। एउटा कुरा। अर्को कुरा खोरको उचाइ अलि बढी बनाउनु पर्यो। खोरको उचाइ अलि बढी भइसकेपछि त्यो टिनहरू तातेर जुन तल चाहिँ बढी गर्मी हुन्छ नि, त्यो समस्याहरू चाहिँ कम गर्न सकिन्छ भने सम्भव भएसम्म पङ्खाहरूको चाहिँ व्यवस्था गरिदिनु पर्यो। र त्यो टिनमाथि पनि खरहरू अथवा चाहिँ जुन चाहिँ सूर्यको किरण चाहिँ नसोस्ने किसिमको के चिसो बनाउने किसिमको चाहिँ अथवा फल्स सिलिङहरू तिनीहरू राखिदियो भने टेम्परेचर कन्ट्रोल गर्न सजिलो हुन्छ। भने त्यही गर्दाखेरि जाडोमा अर्को फाइदा के हुन्छ भने जाडोमा अलिकति यो अलिकति बाङ्गो के भनौँ न, पूर्व यता छ भने अलिक यताबाट सूर्य उदाएर यतैबाट चाहिँ अस्ताएको हुन्छ कि भनेको अलि छोटो पर्छ कि त्यो विचार गर्नुभएको छ कि छैन। त्यो हुँदाखेरि साइडबाट खोरमा अलिअलि चाहिँ न्यानो सूर्यको किरण पनि बसिरहेको हुन्छ। अर्को सजिलोसँग सरसफाइ गर्न सकिने व्यवस्था मिलाउनु। सजिलोसँग सरसफाइ गर्न सकिने व्यवस्था अघि अलिअलि कुरा अघि पनि भयो। खोरलाई चाहिँ अलिकति भिरालो भिरालो किसिमको बनाइदियो भने त्यसमा चाहिँ सरसफाइमा अलिक सजिलो हुन्छ। पानी हालेर मोटर लगाएर पानी हालेर बढारेर त्यसलाई फाल्न सकिन्छ, अथवा चाहिँ दिसा पिसाबहरू आफै पनि त्यो चाहिँ बगेर त्यहाँ चाहिँ जम्मा हुँदैन। र बङ्गुरले हामीले नुहाइदिँदाखेरि सफा गर्दाखेरि त्यहाँ चाहिँ त्यो बारेर बस्दैन। तर सम्म भयो अथवा चाहिँ बिचमा गहिरो भएर त्यहाँ चाहिँ पानीको चाहिँ बार्यो भने त्यसमा चाहिँ अब किरा फट्याङ्ग्रा लामखुट्टेहरूको चाहिँ लार्भाहरू चाहिँ बढ्ने गर्ने र त्यसले चाहिँ अरू समस्याहरू चाहिँ निम्तिन सक्छ। अब बङ्गुर पालन चाहिँ अब कस्तो छ भन्दा नेपालमा व्यावसायिक रूपमा बङ्गुर पालन सुरु भएको धेरै भएको छैन। गाउँघरमा एउटा दुईवटा दुई चारवटा बङ्गुरहरू पाल्ने चलन पहिल्यैदेखिको भए पनि व्यावसायिक रूपमा बङ्गुर पालन चाहिँ स्थापित हुन थालेको 2-3 वर्षको मात्रै नै यसको इतिहास छ। त्यस कारणले अब परम्परागत तरिका नभइकन यसमा चाहिँ अलिकति व्यावसायिक रूपमा बङ्गुर पालन गर्दाखेरि के कस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ, सामान्य कुराहरू जुन हामीले सजिलै गर्न सक्छौँ त्यो कुराहरू के के हुन्, कसरी गर्ने भन्ने कुराहरू चाहिँ आज हामीले चाहिँ छलफल गरौँला। सबैभन्दा पहिला त बङ्गुरको जात। व्यावसायिक रूपमा बङ्गुर पालन गर्ने हो भने उन्नत किसिमको जातहरू चाहिँ तपाईँहरूले चाहिँ चिन्न सक्नुपर्छ र चाहिँ त्यो जातको बङ्गुर पाल्नुभयो भने त्यसले चाहिँ उच्च मुनाफा दिन्छ। जस्तै यिनीहरू योर्कसायर, जस्तो योर्कसायरको चाहिँ अब के छ भन्दा चिन्ने सजिलो तरिका, कान चाहिँ ठाडो ठाडो परेको होइन, यति मात्रै त होइन तर सामान्य चिन्ने तरिका भने यो चाहिँ ल्यान्ड्रेसको चाहिँ कान चाहिँ यसरी तलतिर फर्केको चाहिँ देख्न सकिन्छ भने लिउरा चाहिँ खैरो कलरको हुन्छ। ह्याम्पसायरको छातीमा यस्तो चाहिँ सेतो बेल्ट जस्तो चाहिँ हुन्छ, साइड साइडमा कालो कालो हुन्छ। यिनीहरू भनेको आयातित जातहरू हो। यी जातहरू नेपालमा विकास भएको होइन, विदेशबाट उच्च जातको यो चाहिँ कस्तो हुन्छ भन्दा एकदमै ठुलो अध्ययन पारेर विभिन्न जातहरू क्रस गराएर चाहिँ विकास गरिएको हुन्छ। र यी जातहरू चाहिँ पाल्न सकियो भने यसको चाहिँ फाइदा के हो भन्दा छोटो समयमा धेरै फल चाहिँ यसको वृद्धि हुन्छ भने यसको उत्पादन गर्ने पाठापाठीको सङ्ख्या पनि एकदमै धेरै हुन्छ। र जुन उद्देश्यको लागि हामीले बङ्गुर पालेको हो, धेरै पाठापाठी उत्पादन गरेर बेच्ने अथवा धेरै मासु उत्पादन गर्ने, त्यो उद्देश्य चाहिँ यिनीहरूको चाहिँ पुरा गर्छ। भने बँदेल, हुर्रा, पाखिरास कालो यिनीहरू हाम्रो चाहिँ स्थानीय जातहरू हो। बँदेल, अब तपाईँले बँदेल तपाईँलाई थाहा छ यो जङ्गली बङ्गुरभन्दा चाहिँ अलगै गर्ने हो। यिनीहरूको चाहिँ वेट एकदमै ढिलो बढ्ने अथवा जसरी चाहिँ ल्यान्ड्रेस ह्याम्पसायरको वेट बढ्छ त्यसरी चाहिँ बँदेलको चाहिँ बढ्दैन।
भने हुर्रा पनि त्यस्तै नै हो, हुर्रा त अझ सानो जात भयो भने पाखरीबास कालो यो नेपालमै विकास गरिएको जात हो। तर तुलनात्मक रूपमा के छ भन्दा नेपालमा उपलब्ध अरू जातहरूभन्दा यो चाहिँ अलिकति विकसित जात हो। किन भन्दा यसमा तिनवटा विदेशमा विकास भएको जातहरू फेरि नेपालमा ल्याएर क्रस गरेर चाहिँ उत्पादन गरेको बङ्गुर हो पाखरीबास कालो। यसमा फाइबिन, ट्याम्बर, ह्याम्पसायर यिनीहरूको चाहिँ क्रस गराएर चाहिँ यो पाखरीबास कालो चाहिँ विकास गरेको छ। र तुलनात्मक रूपमा नेपालका जातहरूमध्ये सबैभन्दा धेरै पाटापाटी जन्माउने र अलिक छिटो बढ्ने जात चाहिँ पाखरीबास कालो हो। यहाँ चाहिँ मैले एउटा अर्को के कुरा जोड्न चाहन्छु भन्दा गोल्डन हार्भेस्ट फार्म भनेको हाम्रो यो नेपाल ओइल एग्रिटेकको चाहिँ हाम्रो आफ्नै पनि बङ्गुर फार्म छ।
सर, एक मिनट है सर।
जो बिलङ हो उहाँहरूलाई चाहिँ अलिकति चाहिँ विकसित जातको चाहिँ बङ्गुरको पाठापाठी चाहिँ क्रस गर्न चाहिँ जान्नु पर्यो। त्यसको लागि नेपालको स्थानीय ब्रिड पाल्नु भने गोल्डन हार्भेस्ट फार्म भनेको हाम्रो यो विजय मिलेट दाना अर्थात् यो नेपाल ओइल एग्रिटेकको हाम्रो आफ्नै नै बङ्गुर फार्म हो। यो नवलपरासीको दुर्कीबास भन्ने ठाउँमा छ यो। र यसको चाहिँ क्षमता अहिलेलाई 2000 बङ्गुर चाहिँ यसमा अहिले छ र यसको गर्ने क्षमता भनेको 5000 बङ्गुरको चाहिँ यसको क्षमता हुन्छ। यो चाहिँ एकदम अत्याधुनिक प्रविधिमा आधारित देख्न सक्नुहुन्छ, सबै नै बन्द छ क्लोज हाउसमा। यसको तापक्रम, यसको चाहिँ ह्युमिडिटी, यसको यो भेन्टिलेसनहरू जम्मै नै कन्ट्रोल गरेर दाना पानीको चाहिँ आफै व्यवस्था हुन्छ यसमा। यस्तो किसिमको चाहिँ फार्म हो। यसको पनि म केही फोटोहरू चाहिँ तपाईँहरूलाई देखाउँछु। यो जुन देख्नुभयो यो चाहिँ दाना राख्नको लागि साइलो भन्छ यसलाई, दाना राख्ने चाहिँ भाँडो हो यो। यसमा चाहिँ गएर दाना राखिसके पछाडि यसले नै भित्र चाहिँ अटोमेटिक रूपमा हरेक बङ्गुरलाई त्यो ठाउँ ठाउँमा चाहिँ दाना चाहिँ पुऱ्याइराखेको हुन्छ। यो जुन देख्नुभयो यिनीहरू, यो चाहिँ एक्जस्ट फ्यान हो। यो चाहिँ भित्र चाहिँ जम्मा भएको त्यो हावाहरू, तातो हावाहरू अथवा गन्धहरू तिनीहरूलाई चाहिँ तानेर चाहिँ बाहिर फालिदिन्छ र चाहिँ भित्रको तापक्रम कन्ट्रोल गर्न चाहिँ यसले चाहिँ सहयोग गरिराखेको हुन्छ। र अब विषयवस्तुमा प्रवेश गरौँ है। बङ्गुरको खोर व्यवस्थापन कसरी गर्ने? यो जुन देख्नुभएको छ यो चाहिँ अत्याधुनिक बङ्गुरको फार्म हो। यो किसिमको फार्म स्थानीय स्तरमा हामीले बनाउनु मुस्किल छ। हामीले बनाउँछु, म लगानी गर्छु भन्दा भन्दै पनि यो सामानहरू जुटाउन चाहिँ हामीलाई गाह्रो हुने कारणले हामीले स्थानीय स्तरमा कसरी चाहिँ बङ्गुरको खोरहरू बनाउने त भन्ने कुराहरू यिनीहरूलाई नै आधार मानेर यसमा केही चेन्ज गरेर चाहिँ हामीले बनाउन सकिन्छ। सबैभन्दा ठुलो कमजोरी मैले देखेको यहाँ चाहिँ फिल्डमा हेर्दै गर्दाखेरि के छ भन्दा बङ्गुरको खोरलाई चाहिँ एकदम लथालिङ्ग छोडिदिनुहुन्छ। त्यसको चाहिँ छाना पनि एउटा मान्छे चाहिँ सजिलो छिर्न नसक्ने किसिमको छानाहरू बनाउने अथवा चाहिँ एकदम फोहोर ठाउँमा त्यस्तो किसिमको चाहिँ देखिरहेको छु। त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दा यिनीहरू तातोको लागि एकदमै सेन्सिटिभ हुन्छ, तातोले एकदम असर गर्छ बङ्गुरलाई। त्यही भएर एकदम चाहिँ अग्लो हुने किसिमले सजिलै चाहिँ हावाहरू चाहिँ खेल्ने किसिमले चाहिँ त्यो खोर चाहिँ सुरुमा निर्माण गर्नुभयो। र त्यसमा अर्को के छ भन्दा जुन यो देख्न सक्नुहुन्छ यो तल भुइँमा यो चाहिँ प्वाल प्वाल परेको स्लेटहरू चाहिँ प्रयोग गरेको छ। यसको उद्देश्य के हो भन्दा यहाँ उत्पादन भएको दिसा पिसाबहरू अथवा चाहिँ यो खोरलाई सफा गर्दा, पानीको सफा गर्दा जुन पानीहरू हुन्छ तिनीहरू चाहिँ त्यहाँ नजमोस् र चाहिँ त्यहाँबाट सजिलै निस्केर जाओस् भन्ने किसिमले चाहिँ यसको बनाएको हो। अब हामीले यो गर्न नसके पनि के गर्न सकिन्छ भन्दा खोरलाई चाहिँ हल्कै भिरालो बनाइदियो र त्यसको अन्तिममा चाहिँ एउटा गटर कुलो जस्तो के गटर बनाइदियो भने त्यसरी चाहिँ उत्पादन भएको दिसा पिसाब र चाहिँ यो सरसफाइ गर्दाखेरि निस्किएको यो फोहोरहरू सजिलै चाहिँ त्योबाट निस्केर जान सक्छ, जसले गर्दा खोरको चाहिँ सरसफाइमा चाहिँ हामीले त्यसलाई सरसफाइ मेन्टेन गर्न सकिन्छ र रोगहरू चाहिँ यताउति त्यहाँ आउने अथवा सर्ने सम्भावनाहरू कम हुन्छ। दुईवटा कुरा भयो है, एउटा चाहिँ मैले हाइटको कुरा गरेँ, अर्को चाहिँ यो भुइँको कुरा गरेँ सरसफाइको लागि। तेस्रो कुरा छ दाना पानीको भाँडा। मैले के देख्छु भन्दा दाना चाहिँ भुइँमा फालिदिने बङ्गुरलाई र त्यहीबाट चाहिँ बङ्गुरले खाने, त्यो चाहिँ नगर्नु। त्यो गर्दाखेरि त्यति हाइजेनिक हुँदैन, त्यो त्यति राम्रो हुँदैन। अब यहाँ चाहिँ यो सिस्टममा के छ भन्दाखेरि यो जुन हरियो छ यो माथिबाट चाहिँ मोटरले चाहिँ यो दाना लिएर आउँछ, यहाँ झारिदिन्छ र अन्तिममा जुन रातो पोइन्टर देख्नु भएको छ त्यहाँनिर चाहिँ दाना आइपुग्छ, त्योबाट बङ्गुरले खाने हो। तर हामीले चाहिँ के गर्नु पर्यो एउटा कमसेकम भन्दा दाना खाने चाहिँ छुट्टै भाँडो जुन चाहिँ अलिकति अग्लो होस् सकेसम्म। अग्लो हुनुको उद्देश्य के हो भन्दा यो सँगै भएको पाठापाठीले माउको दाना खान नसकोस् भन्ने हिसाबमा। किन भन्दा माउको दाना यदि पाठापाठीले खाइदियो भने पाठापाठीले माउको दाना पचाउन सक्दैन र चाहिँ डायरियाको समस्याहरू चाहिँ बढी देखिन्छ।
सर, अलिक लाउडली बोलिदिनुहोस् न, हामी सुनेको
सुन्नुभयो? र त्यस पछाडि तपाईँहरूलाई केही कन्फ्युजन छ, तपाईँहरूको चाहिँ केही समस्याहरू छ भने त्यस पछाडि चाहिँ कुरा गर्नुभयो भने हुन्छ यो सबै कुराहरू तपाईँले फलो गर्दाखेरि होइन, सबैभन्दा राम्रो के हुन्छ भन्दा सम्भव भएसम्म दिनको एकपटक मात्रै प्रयोग गर्ने, हप्ताको 5 दिन मात्रै प्रयोग गर्ने, 2 दिन चाहिँ रेस्ट गराइदिने, सबैभन्दा राम्रो त्यो। तर कहिलेकाहीँ दिनमा 2 पटकसम्म पनि प्रयोग गराउन सकिन्छ, तर त्यो रेगुलर हुनु हुँदैन है। यदि त्यो भयो भने बढी बाली लगायो एउटै बिरहरूबाट भने त्यसको चाहिँ यौन इच्छा र यौन क्षमता बिस्तारै कमी हुँदै जान्छ, जसले गर्दा त्योबाट उत्पादन भएको पाटापाटीको गुणस्तर पनि राम्रो हुँदैन। पाटापाटीको गुणस्तरमा माउले मात्र अथवा चाहिँ यो आमाको मात्र गुण आउने होइन कि बाबुतिरबाट पनि गुण चाहिँ 50% आएको हुन्छ। त्यही भएर माउको मात्र राम्रो केयर गर्दाखेरि पनि हुँदैन, यदि कि बिरको राम्रो छनौट भएन भने त्यसले गर्दा उत्पादनमा असर गर्ने भइहाल्यो। यदि चाहिँ सानो बिर छ भने सानै माउको लागि प्रयोग गर्ने, सानो बिरलाई ठुलो माउको लागि प्रयोग गर्यो भने त्यो त्यति प्रभावकारी हुँदैन भने ठुलो बिरको लागि ठुलो माउको लागि ठुलो बिरको प्रयोग गर्ने। र बिरहरू पनि 1-2 वर्षमा अरू नै फार्मको बिरहरूसँग चाहिँ साटिराख्नुपर्छ, जसले गर्दा यो हाडनाता प्रजननको चाहिँ सम्भावनाहरू चाहिँ कम हुन सक्छ। एउटा बिरले एउटा चाहिँ तपाईँको फार्ममा एक वर्ष चाहिँ मातृत्वलाई प्रयोग गर्ने र त्यसलाई चाहिँ अरूसँग चाहिँ साट्न सक्ने कि मैले भन्नु खोजेको त्यो या त त्यसलाई बेच्न सकियो या त अरूसँग साट्न सकियो। यो चाहिँ हाम्रो गाउँघरमा अप्नाइएको प्रजनन विधिको चाहिँ एउटा भनौँ न उदाहरण हो कि हाडनाता प्रजननको एकदमै ठुलो समस्या छ। जस्तै उदाहरणको लागि यहाँ हेर्न सक्नुहुन्छ, एक नम्बरमा हेर्नुहुन्छ एउटा पोथीले एक बेतमा 12वटा पाटापाटी चाहिँ जन्माएको छ, त्यो राम्रो हो, एउटाले 12वटा पाटापाटी जन्मायो। तर अर्को कुनै किसानले के गर्छ भन्दा यही मध्येबाट एउटा भाले र एउटा पोथी चाहिँ किनेर लैजान्छ, त्यसले लान्छ, हुर्काउँछ र त्यही दुईवटा बिच चाहिँ संसर्ग गराइदिन्छ। र यो चाहिँ एक सहोदर आफ्नै नाताभित्रबाट चाहिँ जुन यो संसर्ग हुन्छ यसलाई नै हो इनब्रिडिङ भन्ने अथवा हाडनाता प्रजनन भन्ने यसलाई नै हो। र यसको असर के हुन्छ भन्दा त्यसले जन्माएका पाटापाटीको सङ्ख्या पनि घट्छ र त्यसमा पनि विकृतिहरू पनि देखिन्छ, कुनै सानो हुन्छ, कुनै कमजोर हुन्छ, कोही मरेको जन्मिन्छ। अब यहाँ चाहिँ धेरै समस्याहरू देखिन्छ मरेको पाटापाटी जन्मायो भनेर। त्यसमा यो चाहिँ हाडनाता प्रजनन पनि एउटा मुख्य चाहिँ कारण हुनसक्छ। त्यो चाहिँ तपाईँले विचार गर्नुपर्छ। तपाईँहरूले चाहिँ पाटापाटी किन्दाखेरि अथवा चाहिँ माउ बिर किन्दाखेरि चाहिँ नाता नपर्ने किसिमको चाहिँ किन्नुपर्छ। र यो चाहिँ यो क्रम जारी नै रह्यो भने अर्को पुस्तामा झनै कम पाटापाटी हुन्छ, अर्कोमा झनै कम हुन्छ र यो चाहिँ विकृति पनि धेरै आउँछ। त्यही भएर सकेसम्म यो कुराहरूबाट बचाउनु पर्छ। अब यसलाई कसरी बचाउने त भन्दा पहिले यसको दुष्प्रभाव हेरौँ, के के असर हुन्छ त हाडनाता प्रजनन भयो भने। हरेक बेतमा पाटापाटी चाहिँ कम जन्मिँदै जान्छ र हरेक पुस्तापछि त्यो घट्दै जान्छ, घट्दै नै जान्छ। भने जुन चाहिँ माउ हाडनाता प्रजननबाट जन्मेको छ त्यसले राम्रोसँग दुध उत्पादन गर्न सक्दैन। राम्रोसँग दुध उत्पादन नभइसकेपछि के हुन्छ भन्दा मातृत्व गुणहरूमा कमी हुन्छ, पाटापाटीले राम्रोसँग दुध पाउँदैन र पाटापाटीको मृत्युदर पनि बढी हुन्छ। त्यस्तो किसिमको नभए पनि प्लास्टिकको भाँडा हुनसक्छ अथवा सिमेन्टकै पनि एउटा डोर बनाउन सकिन्छ अथवा काठको हुनसक्छ। त्यस्तो गरेर सिधै भुइँमा चाहिँ दाना दिने चलनलाई चाहिँ अब बिस्तारै परिवर्तन गर्दै जानुपर्छ। अनि अर्को जुन देख्नुभएको छ, धेरै कोठाहरू देख्नुभएको होला लस्करहरू। त्यो कोठाको क्षेत्रफल पनि एकदमै सानो हुन्छ, जम्मै 14 स्क्वायर फिटको हुन्छ, भनेको 2 फिट लम्बाइ 7 फिट चौडाइको मात्रै हुन्छ। यो 2 फिट लम्बाइ र 7 फिट चौडाइमा यस्तै कोठा कोठा बनाउन सकियो भने थोरै ठाउँमा धेरै बङ्गुरहरू चाहिँ पाल्न सकिन्छ। तपाईँ चाहिँ यदि स्पेस कम छ भने यो किसिमको चाहिँ व्यवस्था गर्न सकियो भने त्यही स्पेसमा पनि धेरै बङ्गुरहरू चाहिँ पाल्न सकिन्छ, जसले गर्दा थोरै जग्गामा धेरै चाहिँ बङ्गुरहरू पालेर बढी उत्पादन अथवा बढी फाइदा चाहिँ लिन सकिन्छ। र यो बिचको यो गल्ली भनेको दुवैतिर भएको बङ्गुरहरूलाई चाहिँ बराबरको केयर गर्न मिलोस् भन्ने किसिमले चाहिँ बनाएको हो। यो चाहिँ माउ बङ्गुरको लागि प्रयोग है, पाठापाठीको लागि यस्तो चाहिँ फोहोर फोहोर छुट्टा छुट्टै केज बनाएर राख्न आवश्यक छैन। यो चाहिँ माउ बङ्गुरको लागि। र यसको अर्को फाइदा के हुन्छ भन्दा कुन बङ्गुर चाहिँ बिरामी हो अथवा कुन बङ्गुर प्रेग्नेन्ट हो।
कुराहरू चाहिँ सजिलै चाहिँ मोनिटरिङ गर्न सकिन्छ क्या। अरूको युनिटमा नमिसिसके पछाडि लस्करै राखेको हुन्छ, त्यसलाई चाहिँ नम्बर दिएको हुन्छ, कुनलाई कहिले बिर लगाएको हो होइन, बिर लगाइसके पछाडि चाहिँ त्यो फेरि बिर खोजेको छ कि छैन, त्यो आधारमा चाहिँ प्रेग्नेन्ट भएको छ कि छैन, त्यो कुराहरू थाहा हुने भयो। त्यसमध्ये चाहिँ अब कुनैमा चाहिँ त्यस्तो रोगहरू देखियो भने अर्कोमा चाहिँ सजिलै सर्न सक्दैन, किन भन्दा त्यसको चाहिँ त्यो मुभमेन्ट नै हुँदैन त्यहाँबाट, र त्यसलाई चाहिँ छुट्याएर अलग्गै राख्न पनि सकिन्छ। र यो अत्याधुनिक सिस्टममा चाहिँ अर्को के हुन्छ भन्दा तपाईँको यसमा कुन बङ्गुरलाई कति दाना आवश्यक छ त्यहाँनिर एउटा सेन्सर हुन्छ, त्यसमा सेट गरेपछि त्यति मात्रै दाना चाहिँ त्यहाँ झर्छ। त्यस पछाडि चाहिँ त्यसले खान खोज्दा पनि अरू दाना चाहिँ त्यहाँ झर्दैन। मोटो बङ्गुर छ भने यदि चाहिँ त्यो प्रजननको लागि राख्ने हो भने त्यसले चाहिँ राम्रोसँग चाहिँ बिर नलिने, बच्चा नबस्ने समस्याहरू हुन्छ। उसको त वेट कन्ट्रोल गर्नुपर्ने हुन्छ नि, पछाडि फ्याट कन्ट्रोल गर्नुपर्ने हुन्छ, ब्याक फ्याट भन्छ, त्यसको लागि कहिले दाना पनि घटाउन आवश्यक हुनसक्छ। यी सबै कुराहरू चाहिँ यसरी राख्दाखेरि सजिलै मोनिटरिङ गर्न चाहिँ मिल्छ। अनि त्यही नै हो, यो अघिकै जस्तो हो, माउ बङ्गुरको लागि भयो, हेर्न सकिन्छ। 24 स्क्वायर फिटको सानो एरियामा राख्न चाहिँ हामीले सकिन्छ। यो दुईवटा फोटो जुन छ नि, यो र यो अघि मैले जुन भनेको थिएँ हाम्रो फार्म छ भनेर, त्यही फार्मको चाहिँ फोटो हो है यो चाहिँ। अनि यो चाहिँ हाम्रो पोखरामा एकजनाले गर्नुभएको यो बङ्गुरको फार्म हो। उहाँले चाहिँ ठ्याक्कै यही किसिमले गर्न नसके पनि त्यस्तै गर्न चाहिँ प्रयास गर्नुभएको छ। यसरी फलामहरू प्रयोग गरेर वेल्डिङ गरेर तपाईँको यस्तो किसिमको चाहिँ व्यवस्था मिलाउनु भएको छ। दाना दिनको लागि अगाडि छुट्टै डोमको व्यवस्था छ, अनि बिचमा चाहिँ अलिकति भिरालो छ, दिशा पिसाब पनि बगेर जाने, सरसफाइ गर्न पनि सजिलो हुने किसिमको यस्तो चाहिँ व्यवस्था चाहिँ गर्न आवश्यक छ। तर हुन्छ के भन्दा हाम्रो गाउँघरमा चाहिँ यस्तो बङ्गुरको खोरहरू बढी देखिन्छ। अब यसमा चाहिँ अब के हुन्छ भन्दा अहिलेसम्म जे जस्तो छ त्यो त भइहाल्यो, तर अब जुन अगाडि हामीले गर्छौँ नि त्यसको लागि चाहिँ कमसेकम त्यो किसिमको व्यवस्था गरेर हामीले गर्न सकिन्छ। अनि यो भनेको हाम्रै एकजना खरबराको फ्यामिली बङ्गुर फार्मको चाहिँ फार्म हो। यो चाहिँ मैले मन परेर फोटो खिचेको। त्यो किन भन्दाखेरि ठ्याक्कै यस्तो बनाउन नसके पनि उहाँले चाहिँ के प्रयास गर्नुभएको छ भन्दा फलामको रडहरू प्रयोग गरेर तपाईँको चाहिँ यो छुट्टै किसिमको व्यवस्था गर्नुभएको छ। जस्तै माउ बङ्गुर बस्ने ठाउँ, पाठापाठीले राख्नको लागि न्यानो ठाउँहरू यतापट्टि छुट्टै, यो पाठापाठीलाई चाहिँ दाना पानी दिनको लागि छुट्टै डोमको व्यवस्था, र यहाँनिर चाहिँ न्यानो बनाउनको लागि बल्बहरू, पाठापाठीको जुन न्यानो बनाउनु पर्ने हुन्छ त्यसको लागि बल्बहरू चाहिँ राखेर यो किसिमको चाहिँ व्यवस्था गर्नुभएको छ है। र हामीले पनि योबाट चाहिँ केही कुराहरू सिक्न सकिन्छ। यो बिरको लागि हो है। बिरको लागि त्यस्तो छुट्टै स्पेसल केही बनाउनु पर्दैन, अब अहिलेको जस्तो चाहिँ छुट्टै केजहरू कोठाहरू बनाउनु परेन। तर तपाईँको के हुनु पर्यो भन्दा अघिको जस्तै दाना पानीको लागि भुइँमा नदिने, छुट्टै चाहिँ दाना पानीको भाँडो चाहिँ भुइँमा नराख्ने, अलिकति यसरी छुट्टै भाँडाको व्यवस्था गर्ने। र बिरको लागि जुन खोर बनाइन्छ नि त्यो माउ बङ्गुरले देख्ने ठाउँमा हुनुपर्छ, माउ बङ्गुरको नजिकै भनेको एकदम नजिकै सँगै त्यहीँ राख्ने भनेको होइन कि माउ बङ्गुरको खोर यस्तोमा छ भने अगाडिपट्टि उनीहरूले देख्ने किसिमले चाहिँ बिरहरूलाई राखियो भने प्राकृतिक रूपमा तिनीहरूको के हुन्छ भन्दा त्यो यौन उत्तेजना चाहिँ कायम भइरहेको छ। र कहिलेकाहीँ के हुन्छ भन्दा पाठापाठी दुध छुटाइसकेपछि पनि माउ बङ्गुरले चाहिँ त्यो बिर नखोजिरहेको देखिन्छ र यो हिसाबमा राख्न सकियो भने त्यो समस्यालाई चाहिँ कम गराउन सकिन्छ। र त्यति हुँदा पनि भएन भने कहिलेकाहीँ के पनि गर्न सकिन्छ भने बिरबाट कलेक्ट गरेको पिसाबलाई माउ बङ्गुरलाई चाहिँ छर्किदिने, दिनको 4-5 पटक त्यसरी चाहिँ 2-3 दिनसम्म छर्क्यो भने त्यो गर्दाखेरि पनि बिर चाहिँ खोजिरहेको चाहिँ देखिन्छ। अनि यो ब्याउने बङ्गुरलाई ब्याउने बेला भइसकेको र चाहिँ तपाईँको त्यस पछाडि दुध चुसाउन्जेलको उमेरको चाहिँ बङ्गुरलाई राख्ने खोर हो। अब यसमा के छ स्पेसल भन्दाखेरि हेर्नु है, यो बिचको यो जुन यो कालो भाग छ नि त्यहाँ चाहिँ माउ बङ्गुर बस्छ, माउ बङ्गुर ब्याउँछ। ब्याइसके पछाडि यो हरियो भागमा पाठापाठीहरू बस्छ। र यसको मुख्य उद्देश्य के हो भन्दा माउले चाहिँ पाठापाठीले किस्न नसकोस्। हाम्रो स्थानीय स्तरमा जति पनि फार्महरू छ, त्यहाँदेखि बङ्गुर पालेको छ, त्यसको चाहिँ एउटा समस्या चाहिँ के हुने गरेको छ भन्दा पाठापाठीले माउले थिचेर मारिदिने, त्यो समस्याहरू चाहिँ यसमा हुन पाउँदैन। त्यसैले यहाँ चाहिँ यो रडहरू देख्नुभएको छ। यो रडले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा पाठापाठीले उताबाट दुध चुस्न पनि पाउँछ, तर माउ चाहिँ पल्टेर पाठापाठीलाई किस्न चाहिँ सक्दैन। र अर्को के हुन्छ भन्दा यस्तो गरिसके पछाडि जुन यो पाठापाठी राखेको ठाउँमा छ त्यसमा चाहिँ पाठापाठीको दाना राखिदिएपछि माउले पाठापाठीले दिएको दाना खान पनि पाएन र पाठापाठीले माउको दाना खान पनि पाएन। पाठापाठीले दिएको दाना र चाहिँ माउलाई दिएको दानाहरू फरक फरक हुने भयो। त्यसले गर्दा पाठापाठीमा हुने त्यो अलिक छेर्ने समस्या भयो भनिन्छ क्या। पाठापाठीमा धेरै जसो मैले सुन्छु दाना दिन थालेपछि छेर्यो भन्ने कुरा आउँछ। त्यो चाहिँ पाठापाठीको दानाभन्दा पाठापाठीले चाहिँ माउको दाना खाइदिँदाखेरि त्यो समस्या चाहिँ बढी हुन्छ। त्यसलाई छुट्याउनको लागि भने पनि त्यो किसिमको चाहिँ व्यवस्था गर्न सकिन्छ। ठ्याक्कै यस्तो बनाउन नसके पनि र हाम्रै यस्तै चाहिँ उसमा खोर बनाउँदाखेरि पनि के गर्न सकिन्छ भन्दा लोकल चाहिँ रडहरू प्रयोग गरेर त्यसको चाहिँ नापहरू ठ्याक्क मिल्ने गरेर वेल्डिङ गरेर त्यो किसिमको चाहिँ व्यवस्था। माउ बङ्गुरलाई यो खोरबाट हटाएर यो खोरमा लगेर चाहिँ राख्नु पर्यो। र त्यसको 2-3 दिन पछाडि अब माउलाई हटाइसकेको 2-3 दिन पछाडि पाठापाठीलाई अब त्यो दुध छुटेको बानी भइसक्छ, विनिङ भइसक्छ। त्यस पछाडि पाठापाठीलाई चाहिँ हटाएर यसरी छुट्टै एउटा चाहिँ ठाउँमा राख्न सकिन्छ। त्यो देखाए अनुसारको अत्याधुनिक पनि चाहिँदैन। यसको लागि एउटा सामान्य चाहिँ कोठा भए भयो, एउटै कोठामा जति पनि पाठापाठी राख्न मिल्छ। दाना दिनको लागि चाहिँ भुइँमा नदिने कताउदिने उयोभन्दा चाहिँ छुट्टै ड्रिङ्कर अथवा फिडरको व्यवस्था गर्ने र चाहिँ पाठापाठीलाई बल्ल माउलाई हटाएको 2-3 दिन पछाडि मात्रै पाठापाठीलाई चाहिँ त्यहाँबाट चाहिँ हटाइदिने।
सर, यो खोरको साइजहरू पनि बताइदिनु आउनु।
अब तपाईँले यसरी क्लोज बनाउनु चाहिँ आउँछ है, त्यही बेला कुरा है त्यो भयो है।
अगाडि आउनु।
अब यो चाहिँ मासुको लागि पाठापाठीको खोर हो। यसमा पनि त्यस्तो स्पेसल केही पनि चाहिँदैन, एउटै खोरमा जतिवटा पनि राख्नु मिल्छ अटाउन्जेलसम्म। र त्यसको लागि अब दाना पानीको भाँडा अघि पनि भने छुट्टै दाना पानीको भाँडा राखिदिने भइ नै हाल्यो, यसको लागि त्यस्तो केही चाहिँदैन। र तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन, पाठापाठी छुट्याएको 3 देखि 7 दिनमा माउले चाहिँ बिट खोजिसक्नुपर्छ पाठीदेखि। त्यही कारणले जति छिटो पाठापाठी छुटायो त्यति छिटो चाहिँ यसले बिट दिन्छ र त्यति छिटो अर्को चाहिँ चोटि पाठापाठी उत्पादन गर्छ। भनेको अब त्यसमा जुन चाहिँ यो अत्याधुनिक दानाहरू अथवा चाहिँ सिस्टममा चाहिँ दानाको प्रयोग गर्दाखेरि त्यो चाहिँ जुन विनिङ पिरियड भन्छ, दुध छुटाउने अवधि हुन्छ, त्यो चाहिँ 28 दिनमा चाहिँ रोक्न सकिन्छ। 28 दिनमा पाठापाठीले दुध छुटाउन सकिन्छ। तर यो परम्परागत तरिकाले पाल्दै गर्दाखेरि 45-50 दिनसम्म पनि पाठापाठीको दुध छुटाउन नसकेको देखिन्छ। त्यो कारणले यस्तो किसिमको व्यवस्थाहरू भयो र चाहिँ अघि यिनले मैले एकछिन पछाडि भनौँला, त्यो ब्रोसरमा पनि लेखेको छ। त्यो किसिमले चाहिँ दाना चाहिँ प्रयोग गर्नुभयो भने 28 दिनमा पाठापाठीको दुध उत्पादन, पाठापाठीलाई दुध छुटाउन सकिन्छ, जसले गर्दा 3 हप्ता जतिको चाहिँ समय तपाईँको बचत हुन्छ। अब अरू के कुरामा विचार पुर्याउने त खोर बनाउँदाखेरि अत्याधिक जाडो र अत्याधिक गर्मीबाट बचाउने खोर बनाउनु। बङ्गुरको लागि उसको अनुकूल तापक्रम भनेको 24-25 डिग्री सेन्टिग्रेड भनेको उसको एकदम अनुकूल तापक्रम हो। तर हाम्रो जस्तो अवस्थामा 24-25 डिग्री सेन्टिग्रेड त सजिलै भइरहेको हुन्छ, गर्मीमा त 38-39 पनि पुग्छ। त्यही माथि चाहिँ त्यो होचो टिनको चाहिँ खोरमा त भित्र 40-42 डिग्री सेन्टिग्रेडसम्म तापक्रम गइरहेको हुन्छ। त्यही कारणले अत्याधिक जाडो र गर्मीबाट खोर बचाउने खोर बनाउँदाखेरि सबैभन्दा मुख्य कुरा के हो भन्दा खोरलाई पूर्व पश्चिम फर्किने किसिमले बनाउनुपर्छ। जस्तै यो पूर्व भयो, यो पश्चिम भयो भने यो ओरिएन्टेसनको खोर बनाउँदाखेरि घाम यताबाट पुऱ्याउँछ, खोरको माथि माथि हुँदै त्यता गएर चाहिँ अस्ताउँछ, जसले गर्दा खोरमा सिधा सूर्यको किरण पर्दैन, जसले केही हदसम्म तापक्रम कन्ट्रोल गर्छ। एउटा कुरा। अर्को कुरा खोरको उचाइ अलि बढी बनाउनु पर्यो। खोरको उचाइ अलि बढी भइसकेपछि त्यो टिनहरू तातेर जुन तल चाहिँ बढी गर्मी हुन्छ नि, त्यो समस्याहरू चाहिँ कम गर्न सकिन्छ। भने सम्भव भएसम्म पङ्खाहरूको चाहिँ व्यवस्था गरिदिनु पर्यो। र त्यो टिनमाथि पनि खरहरू अथवा चाहिँ जुन चाहिँ सूर्यको किरण चाहिँ नसोस्ने किसिमको के चिसो बनाउने किसिमको चाहिँ अथवा फल्स सिलिङहरू तिनीहरू राखिदियो भने टेम्परेचर कन्ट्रोल गर्न सजिलो हुन्छ। भने त्यही गर्दाखेरि जाडोमा अर्को फाइदा के हुन्छ भने जाडोमा अलिकति यो अलिकति बाङ्गो के भनौँ न, पूर्व यता छ भने अलिक यताबाट सूर्य उदाएर यतैबाट चाहिँ अस्ताएको हुन्छ कि, भनेको अलि छोटो पर्छ कि त्यो विचार गर्नुभएको छ कि छैन। त्यो हुँदाखेरि साइडबाट खोरमा अलि चाहिँ न्यानो सूर्यको किरण पनि बसिरहेको हुन्छ। अर्को सजिलोसँग सरसफाइ गर्न सकिने व्यवस्था मिलाउनु।
सजिलोसँग सरसफाइ गर्न सकिने व्यवस्था अघि अलिअलि कुरा अघि पनि भयो। खोरलाई चाहिँ अलिकति भिरालो भिरालो किसिमको बनाइदियो भने त्यसमा चाहिँ सरसफाइमा अलिक सजिलो हुन्छ। पानी हालेर, मोटर लगाएर पानी हालेर बढारेर त्यसलाई फाल्न सकिन्छ। अथवा चाहिँ दिसा पिसाबहरू आफै पनि त्यो चाहिँ बगेर त्यहाँ चाहिँ जम्मा हुँदैन। र बङ्गुरले हामीले नुहाइदिँदाखेरि सफा गर्दाखेरि त्यहाँ चाहिँ त्यो बारेर बस्दैन। तर सम्म भयो अथवा चाहिँ बिचमा गहिरो भएर त्यहाँ चाहिँ पानीको चाहिँ बार्यो भने त्यसमा चाहिँ अब किरा फट्याङ्ग्रा लामखुट्टेहरूको चाहिँ लार्भाहरू चाहिँ बढ्ने गर्ने र त्यसको चाहिँ अरू समस्याहरू चाहिँ निम्तिन सक्छ। त्यो चाहिँ बारहरू छैन र तपाईँले माउ पाठापाठी सबै ठिक छ भने धेरै पाठापाठी चाहिँ थिचेर मारिदिन्छ माउले। त्यो कारणले कम्तीमा यसको चाहिँ 3 गुणा चाहिँ प्रयोग त्यो स्पेस दियो भने त्यो समस्याहरू अलिक कम हुन्छ। तर अघि देखाए जसरी चाहिँ तपाईँले पाल्ने हो भने 35 स्क्वायर फिटको स्पेस चाहिँ पर्याप्त हुन्छ, जसमा के हुन्छ भन्दा 2 फिट बाई 7 फिट यसरी यो चौडाइ 2 फिट र लम्बाइ 7 फिट भयो त्यसमा माउ बङ्गुर अटाउँछ। त्यो तपाईँको 14 स्क्वायर फिट भयो र साइडमा फेरि 5 बाई 7 भनेपछि 2 के भयो भने 1.5 स्क्वायर फिट 7 फिट, यतापट्टि 1.5 स्क्वायर फिट 7 फिट, त्यसरी गऱ्यो भने ठ्याक्कै 35 स्क्वायर फिटको एरिया हुन्छ। त्यसमा बिचमा माउ बस्छ, साइड साइडमा पाटापाटी बस्छ र त्यो एरिया चाहिँ पर्याप्त हुन्छ। तर यो कुरा खुल्ला खोरमा लागु हुँदैन है। खुल्ला खोरमा यसको कमसेकम 3 गुणा चाहिँ प्रयोग पर्छ, उपलब्ध हुन पर्यो। भने तापक्रम भनेको यो अधिकतम तापक्रम हो है। 35 डिग्री सेन्टिग्रेड त यसको अधिकतम तापक्रम हो, जसमा यसको उत्पादन त्यति राम्रो त हुँदैन, तैपनि यतिसम्म चाहिँ यसले चाहिँ ह्यान्डल गर्न सक्छ। मैले अघि नै भने यसको लागि सबभन्दा उपयुक्त तापक्रम भनेको त 24-25 डिग्री सेन्टिग्रेडको तापक्रम हो। र यो तापक्रम चाहिँ योभन्दा बढी चाहिँ हुन दिन भएन। र के के गर्न सकिन्छ खोर बनाउँदा त्यो कुराहरू मैले अघि नै भनिसकेँ। भने एउटा वयस्क बङ्गुरको लागि 14 स्क्वायर फिट अथवा तपाईँको 2 बाई 7 स्पेस भनेको पर्याप्त हुन्छ केजमा पाल्दाखेरि। यसको 3 गुणा अथवा 2 गुणा त्यो चाहिँ ओपनमा पाल्दाखेरि चाहिँ त्यति चाहिँ आवश्यक हुन्छ। अब खोर कसरी बनाउने भन्ने कुरा भयो है। अहिलेसम्मलाई बङ्गुरको जातहरू हामीले पढ्यौँ, कुन जात छनौट गर्ने भन्ने कुरा, खोर कसरी बनाउने भन्ने कुरा भयो, के कस्ता कस्ता किसिमको खोरहरू बनाउने भन्ने कुरा भयो। अब चाहिँ प्रजननतिर, जुन चाहिँ बङ्गुर पालनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रजननको लागि के गर्नु पर्यो, एउटा राम्रो चाहिँ भाले छान्न पर्यो, सुरुमा बिर छान्न पर्यो भने अर्को चाहिँ राम्रो चाहिँ पोथी बङ्गुर अथवा माउ चाहिँ छान्न सक्नु पर्यो। ब्याडे बिर छनौट गर्दा जुन यो फोटो देख्नुभएको छ नि, यो किसिमको चाहिँ बिर हुन पर्यो। अब यसमा के के देखिएको छ सबैभन्दा पहिला भन्दा यो एकदम धेरै बोसो पनि छैन यसमा, एकदम बोसै नभएको दुब्लो पनि छैन, ठिक्कको छ, सर्लक्क परेको छ, कुनै पनि शारीरिक विकृतिहरू देखिएको छैन। त्यस्तो किसिमको ब्याडे भालेको चाहिँ छनौट गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा के हुन पर्यो भन्दा यो चाहिँ जुन बङ्गुरले चाहिँ यसलाई जन्माएको छ, जुन माउले यसलाई जन्माएको छ नि, उसँगै चाहिँ 10-12 वटा अरू पाठापाठी जन्मेको हुन्छ। तीमध्ये जुन चाहिँ छिटो बढेको छ, जुन हर्लक्क बढेको छ, त्यसलाई चाहिँ ब्याडे भालेको रूपमा चाहिँ छनौट गर्ने हो पहिलेदेखि सुरुदेखि नै। र त्यसलाई चाहिँ माउको दुध छुटाइसकेपछि पनि जुन चाहिँ सर्लक्क बढ्दै गएको छ, कुनै विकृति आएको छैन, त्यसलाई चाहिँ ब्याडे भालेको लागि राख्ने हो। अर्को जुन यो थुन देखेको छ नि, धेरै जसो यहाँ चाहिँ के देखिन्छ भन्दा ब्याडे भाले छनौट गर्दाखेरि थुनमा कसैले पनि फोकस गरेको हुँदैन। भालेमा त थुनको त्यति ठुलो भूमिका त हुँदैन, तर यसमा यो साना साना थुनहरू रुडिमेन्टरी टिट्स भन्छ, तिनीहरूको सङ्ख्याले पनि त्योबाट उत्पादन हुने पाठापाठीको गुणस्तरलाई चाहिँ ठुलो असर गरिरहेको हुन्छ। त्यही भएर यो सानै थुनहरू भए पनि सकेसम्म धेरै थुन भएको भालेलाई चाहिँ छनौट गर्नु पर्यो। अर्को महत्त्वपूर्ण कुरा के छ भने अण्डकोश चाहिँ के हुनु पर्यो भने दुवै अण्डकोश एकदमै राम्रोसँग विकास भएको र चाहिँ त्यो थैलीमा झरिएको बाहिरबाट देखिने किसिमको चाहिँ अण्डकोश चाहिँ विकास भएको हुनु पर्यो। त्यो भएन भने योबाट उत्पादन हुने पाठापाठी राम्रो हुँदैन। कहिलेकाहीँ के हुन्छ भन्दा एउटा मात्र अण्डकोशको चाहिँ विकास भएको देखिन्छ अथवा एउटा ठुलो एउटा सानो देखिन्छ, त्यस्तो किसिमकोलाई बिर बनाउनको लागि त्यसलाई राख्नु हुँदैन। अर्को देख्न सक्नुहुन्छ खुट्टाहरू सर्लक्क परेको त्यस्तो किसिमको चाहिँ बङ्गुरलाई, त्यस्तो किसिमको भालेलाई चाहिँ ब्याडे भालेको रूपमा छनौट गर्ने हो। यसको प्रयोग कसरी गर्ने? तेस्रो नम्बरमा यो अघि पनि कुरा भयो कोठामुली, गर्भवती बङ्गुर प्रजननको लागि राखेको भाले र अन्य बङ्गुरलाई राख्ने छुट्टा छुट्टै कोठाको व्यवस्था गर्ने। एउटा ठुलो कोठा बनाइदिएर त्यहीँ गर्भवती बङ्गुर, त्यहीँ चाहिँ भाले त्यहीँ चाहिँ बच्चा बच्ची त्यसरी राख्दाखेरि यो राम्रो हुँदैन। छुट्टा छुट्टै कोठाको व्यवस्था गर्नु। स्वच्छ हावा चल्ने र पानी नजम्ने ठाउँमा खोर बनाउने, अलिकति खुल्ला ठाउँमा जहाँ चाहिँ एकदम हावा खेल्ने किसिमको ठाउँमा खोर बनाउने र चाहिँ अलिकति अग्लो ठाउँमा खोर बनाउने, सकेसम्म अग्लो ठाउँमा बनाउने र गहिरो ठाउँमा बनाउनु पऱ्यो भने पनि त्यसलाई पुरेर अलिकति उकासेर मात्रै खोर बनाउने। र यसरी हावा चल्दाखेरि एउटा अर्को फाइदा के हुन्छ भने त्यहाँ चाहिँ जुन उत्पादन भएको गन्धहरू हुन्छ नि तिनीहरू पनि अलिकति चाहिँ कम गर्न यसले चाहिँ सहयोग पुऱ्याउँछ। तपाईँले दानामा मात्रै चाहिँ बङ्गुरलाई पाल्दाखेरि, दाना र पानीमा मात्रै पाल्दाखेरि तपाईँले 90% गन्ध त त्यसै कम भएको हुन्छ। त्यो गन्धलाई पनि यसरी चाहिँ स्वच्छ हावा चाहिँ सजिलै चल्ने ठाउँ भयो भने त्यो गन्धहरू चाहिँ त्यहाँ जम्मा हुँदैन। दाना खाने डोल र पानी पिउने भाँडाहरूको उचित व्यवस्थापन गर्ने। मैले अघि पनि भने भुइँमा नराखिदिने है, दाना चाहिँ भुइँमा नराखिदिने र पानीको लागि पनि छुट्टै भाँडाको उचित व्यवस्थापन गर्ने। र यो दाना चाहिँ के छ भन्दा दाना दिनमा एकैपटक दिए पनि हुन्छ, दुई पटक दिए पनि हुन्छ, तिन पटक दिए पनि हुन्छ। र उसले एक दिनमा कति खानुपर्ने हो त्यसलाई चाहिँ दुई पटक दिने हो भने दुई भाग लगाएर दिने, तिन पटक दिने हो भने तिन भाग लगाएर दिने, त्यति नै हो, त्यति नै पटक खुवाउन पर्छ भन्ने भएन। साना बच्चालाई सुरुवाती दाना जसलाई क्रिब फिड भनिन्छ त्यसको निम्ति उचित डोलको व्यवस्था गर्ने। मैले अघि पनि भने माउ र बच्चा बच्ची एकै ठाउँमा सँगै भयो भने बच्चा बच्चीले दिएको दाना माउले खाइदिने र माउले दिएको दाना बच्चा बच्चीले खाइदिने सम्भावना हुन्छ। त्यसको लागि बच्चालाई राख्ने छुट्टै ठाउँ र त्यो ठाउँमा चाहिँ छुट्टै चाहिँ क्रिब फिडरको चाहिँ व्यवस्था गर्ने, जसमा त्यो माउले खाइदिन नसकोस् र बच्चा बच्चीले दाना खाने बानी परोस्, जसले गर्दा उसको चाहिँ वेट छिटो बढ्छ र छिटो चाहिँ दुध छुटाउन सकिन्छ। बङ्गुरलाई चलखेल गर्न पुग्ने खोरको व्यवस्थापन गर्ने। अब यसमा चाहिँ दुईवटा कुराहरू बाझिन्छ क्या। मैले अघि भने यस्तो चाहिँ यस्तोमा राख्दाखेरि थोरै स्पेसमा धेरै पाल्न मिल्छ भने, तर यसलाई चाहिँ यहाँ उचित चलखेल गर्न ठाउँ नै पुग्दैन। यदि एनिमल राइट्सको भनेको जनावरको जुन अधिकार छ नि त्यसको हिसाबले हेर्दाखेरि यो गर्नु हुँदैन, किनभने उसलाई एकदम सानो ठाउँमा चाहिँ हामीले चाहिँ बन्देज गराएर राखेको छ। तर व्यावसायिक रूपमा हेर्दाखेरि बढी फाइदा लिने कुरा यदि चाहिँ हेर्नुहुन्छ भने यसरी राख्दाखेरि बढी फाइदा हुन्छ, थोरै स्पेसमा धेरै उत्पादन चाहिँ लिन सकिन्छ। तर यो कुरा भाले अथवा चाहिँ बिरमा चाहिँ लागु हुँदैन, बिरलाई चाहिँ पर्याप्त स्पेस चाहिन्छ, जसले गर्दा उसलाई चाहिँ जुन एक्सर्साइज पुगोस् अनि उसको चाहिँ जुन त्यो यौन इच्छा छ, जुन त्यो डिजायर छ त्यो पनि उसको चाहिँ मेन्टेन होस्, त्यसको लागि पर्याप्त स्पेस चाहिँ आवश्यक पर्छ। अघि क्षेत्रफल भन्नुभयो नि, कति भन्नुभएको थियो? यो जुन क्षेत्रफल देख्नुभएको छ नि त्यो चाहिँ अघिको मैले जुन फोटोहरू देखाएँ त्यस्तो चाहिँ बन्द ठाउँमा चाहिँ पाल्दाखेरि हो, केसहरूमा भनौँ अथवा चाहिँ त्यो सानो सानो कोठा बनाएर पाल्दाखेरि यो स्पेस हो। तर हामीले चाहिँ एउटा जुन हाम्रो गाउँघरमा चलन छ त्यो किसिमको बनाउँदाखेरि कमसेकम यसको 3 गुणा चाहिँ दिनुपर्छ स्पेस। माउ बङ्गुरलाई यो खोरबाट हटाएर यो खोरमा लगेर चाहिँ राख्ने र त्यसको 2-3 दिन पछाडि, अब माउलाई हटाइसकेको 2-3 दिन पछाडि पाटापाटीलाई अब त्यो दुध छुटेको बानी भइसक्छ, विनिङ भइसक्छ, त्यस पछाडि पाटापाटीलाई चाहिँ हटाएर यसरी छुट्टै एउटा चाहिँ ठाउँमा राख्न सकिन्छ। त्यो देखाए अनुसारको अत्याधुनिक पनि चाहिँदैन यसको लागि, एउटा सामान्य चाहिँ कोठा भए भयो, एउटै कोठामा जति पनि पाटापाटी राख्न मिल्छ। दाना दिनको लागि चाहिँ भुइँमा नदिने, मैले अघि नै उल्लेख गर्नुभएको थिएँ, छुट्टै ड्रिङ्कर अथवा फिडरको व्यवस्था गर्ने र चाहिँ पाटापाटीलाई बल्ल माउलाई हटाएको 2-3 दिन पछाडि मात्रै पाटापाटीलाई चाहिँ त्यहाँबाट चाहिँ हटाउने।
सर यो खोरको साइजहरू पनि बताइदिए राम्रो।
अब तपाईँले यसरी क्लोज बनाउनु त्यो आउँछ है, त्यही बेला है त्यो भयो है।
अगाडि आउँछ।
अब यो चाहिँ मासुको लागि पाटापाटीको खोर हो, यसमा पनि त्यस्तो स्पेसल केही पनि चाहिँदैन, एउटै खोरमा जतिवटा पनि राख्नु मिल्छ अटाउन्जेलसम्म। र त्यसको लागि अब दाना पानीको भाँडा अघि पनि भने छुट्टै दाना पानीको भाँडा राखिदिने भइ नै हाल्यो, यसको लागि त्यस्तो केही चाहिँदैन। र तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन, पाटापाटी छुट्याएको 3 देखि 7 दिनमा माउले चाहिँ बिर खोजिसक्नुपर्छ पाठीको रूपमा। त्यही कारणले जति छिटो पाटापाटी छुटायो त्यति छिटो चाहिँ यसले बिर दिन्छ र त्यति छिटो अर्को चाहिँ चोटि पाटापाटी उत्पादन गर्छ। भनेको अब त्यसमा जुन चाहिँ यो अत्याधुनिक दानाहरू अथवा चाहिँ सिस्टममा चाहिँ दानाको प्रयोग गर्दाखेरि त्यो चाहिँ जुन विनिङ पिरियड भन्छ, दुध छुटाउने अवधि हुन्छ, त्यो चाहिँ 28 दिनमा चाहिँ रोक्न सकिन्छ। 28 दिनमा पाटापाटीले दुध छुटाउन सकिन्छ।
तर यो परम्परागत तरिकाले पाल्दै गर्दाखेरि 45-50 दिनसम्म पनि पाठापाठीको दुध छुटाउन नसकेको देखिन्छ। त्यो कारणले यस्तो किसिमको व्यवस्थाहरू भयो र चाहिँ अघि यिनले पनि एकछिन बताउनु भयो होला, त्यो ब्रोसरमा पनि लेखेको छ। त्यो किसिमले चाहिँ दाना चाहिँ प्रयोग गर्नुभयो भने 28 दिनमा पाठापाठीको दुध उत्पादन, पाठापाठीलाई दुध छुटाउन सकिन्छ, जसले गर्दा 3 हप्ता जतिको चाहिँ समय तपाईँको बचत हुन्छ। अब अरू के कुरामा विचार पुर्याउने त खोर बनाउँदाखेरि अत्याधिक जाडो र अत्याधिक गर्मीबाट बचाउने खोर बनाउनु। बङ्गुरको लागि उसको अनुकूल तापक्रम भनेको 24-25 डिग्री सेन्टिग्रेड भनेको उसको एकदम अनुकूल तापक्रम हो। तर हाम्रो जस्तो अवस्थामा 24-25 डिग्री सेन्टिग्रेड त सजिलै भइरहेको हुन्छ, गर्मीमा त 38-39 पनि पुग्छ। त्यही माथि चाहिँ त्यो होचो टिनको चाहिँ खोरमा त 40-42 डिग्री सेन्टिग्रेडसम्म तापक्रम गइरहेको हुन्छ। त्यही कारणले अत्यधिक जाडो र गर्मीबाट खोर बचाउने खोर बनाउँदाखेरि सबैभन्दा मुख्य कुरा के हो भन्दा खोरलाई पूर्व पश्चिम फर्किने किसिमले बनाउनुपर्छ। जस्तै यो पूर्व भयो, यो पश्चिम भयो भने यो ओरिएन्टेसनको खोर बनाउँदाखेरि घाम यताबाट पुऱ्याउँछ, खोरको माथि माथि हुँदै त्यता गएर चाहिँ अस्ताउँछ, जसले गर्दा खोरमा सिधा सूर्यको किरण पर्दैन, जसले केही हदसम्म तापक्रम कन्ट्रोल गर्छ। एउटा कुरा। अर्को कुरा खोरको उचाइ अलि बढी बनाउनु पर्यो। खोरको उचाइ अलि बढी भइसकेपछि त्यो टिनहरू तातेर जुन तल चाहिँ बढी गर्मी हुन्छ नि, त्यो समस्याहरू चाहिँ कम गर्न सकिन्छ भने सम्भव भएसम्म पङ्खाहरूको चाहिँ व्यवस्था गरिदिनु पर्यो। र त्यो टिनमाथि पनि खरहरू अथवा चाहिँ जुन चाहिँ सूर्यको किरण चाहिँ नसोस्ने किसिमको के चिसो बनाउने किसिमको चाहिँ अथवा फल्स सिलिङहरू तिनीहरू राखिदियो भने टेम्परेचर कन्ट्रोल गर्न सजिलो हुन्छ। भने त्यही गर्दाखेरि जाडोमा अर्को फाइदा के हुन्छ भने जाडोमा अलिकति यो अलिकति बाङ्गो के भनौँ न, पूर्व यता छ भने अलिक यताबाट सूर्य उदाएर यतैबाट चाहिँ अस्ताएको हुन्छ कि भनेको अलि छोटो पर्छ कि त्यो विचार गर्नुभएको छ कि छैन। त्यो हुँदाखेरि साइडबाट खोरमा अलिअलि चाहिँ न्यानो सूर्यको किरण पनि बसिरहेको हुन्छ। अर्को सजिलोसँग सरसफाइ गर्न सकिने व्यवस्था मिलाउनु। सजिलोसँग सरसफाइ गर्न सकिने व्यवस्था अघि अलिअलि कुरा अघि पनि भयो। खोरलाई चाहिँ अलिकति भिरालो भिरालो किसिमको बनाइदियो भने त्यसमा चाहिँ सरसफाइमा अलिक सजिलो हुन्छ। पानी हालेर मोटर लगाएर पानी हालेर बढारेर त्यसलाई फाल्न सकिन्छ, अथवा चाहिँ दिसा पिसाबहरू आफै पनि त्यो चाहिँ बगेर त्यहाँ चाहिँ जम्मा हुँदैन। र बङ्गुरले हामीले नुहाइदिँदाखेरि सफा गर्दाखेरि त्यहाँ चाहिँ त्यो बारेर बस्दैन। तर सम्म भयो अथवा चाहिँ बिचमा गहिरो भएर त्यहाँ चाहिँ पानीको चाहिँ बाँड्यो भने त्यसमा चाहिँ अब किरा फट्याङ्ग्रा लामखुट्टेहरूको चाहिँ लार्भाहरूले बढ्ने गर्ने र त्यसको चाहिँ अरू समस्याहरू चाहिँ निम्तिन सक्छ।